नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब आज चाहिँ तपाईँसँग कुराकानी गर्ने मेसो जुर्यो फेरि।
हजुर, हप्तामा दुईचोटि।
कुशल गुरुङ भनेको चाहिँ अब विशेष गरेर ऊर्जा विज्ञ, जलवायुसँग पनि सरोकारित, इन्जिनियरिङ गरेको होइन, विदेश अध्ययन गरेको, विदेश फेलोसिप पनि पाएको, विदेशले पत्याएको मान्छे।
हजुर।
होइन, यो सबै कुराहरू छोडेर चाहिँ अब राजनीतितिर लाग्नुपर्छ भन्ने मोड चाहिँ कसरी आइपुग्यो? नेताहरूलाई पत्याउनु भएन, विश्वास लागेन वा के हो?
हजुर, मेरो लागि राजनीतिमा प्रवेश गर्नु पनि एकदम नै हताशको नै निर्णय हो। मैले यस्तो लामो सोचाइ राखेर म एक दिन राजनीतिमा होमिन्छु भनेर चाहिँ सोचेको थिएन। किनभने म मेरो पढाइको समयमा, विद्यार्थीकालमा कहिले पनि राजनीतिमा लागेन, होइन। म त बढी प्राइभेट स्कुल, बोर्डिङ स्कुल, त्यो माथि 12 वर्ष होस्टेल बसेको र त्यो पछि फेरि ब्याचलर पढ्दा पनि प्राइभेट क्याम्पसमा पढेको भएर त्यो सोबयुको राजनीति खासै प्रभाव परेन। 2 वर्ष त म कीर्तिपुरमा मास्टर्स पढेको थिएँ, तर त्यो समयमा पनि हामी राजनीतिमा त्यस्तो खासै चाख थिएन मेरो। त्यो माथि विज्ञान पढेको भएर त्यसले गर्दा अब फुर्सद पनि भएन राजनीति गर्नको लागि। र अहिले पछाडि यो राजनीतिमा होमिनुको प्रमुख कारण चाहिँ जुन भदौ 23-24 को जेनजी विद्रोह भयो, त्यसमा एक प्रकारको युवाहरूको नैरसता, होइन, एक नम्बर एकदम नै यो राज्यप्रतिको जुन चाहिँ जेनजी पिँढीको चाहिँ आक्रोश, त्यो देख्दाखेरि मलाई नरमाइलो लाग्यो, होइन। उहाँहरूले खास खोजेको के हो भन्दाखेरि उहाँहरूले राजनीतिक परिवर्तन खोजेको होइन, उहाँहरूले व्यवस्था परिवर्तन पनि खोजेको होइन जस्तो लाग्छ है मलाई। मैले देखेको उहाँहरूलाई के चाहिएको भने विकास चाहिएछ। अब सुशासन चाहियो।
सुशासन चाहियो।
अब चाहिँ गफ गर्नेलाई होइन, काम गर्नेलाई मौका दिनुपर्छ भनेर उहाँहरूको माग जस्तो देखियो। अनि त्यसै अनुसार अब म त लामो समयदेखि नै यो ऊर्जा क्षेत्रमा लागिरहेको। अब हाम्रो क्षेत्रमा एकदमै परिचित व्यक्तित्व र आफूलाई प्रमाणित गरेको चरित्र कुलमान घिसिङ, उहाँ चाहिँ यो जेनजी सरकारको बेलामा, अन्तरिम सरकार, चुनावी सरकारको बेलामा उहाँ पनि मन्त्री हुनुभयो। अनि हामी पनि उहाँलाई बधाई दिन गयो, शुभकामना, विशेष गरेर उहाँको भाषामा भन्दाखेरि मलाई बधाई होइन, शुभकामना दिनुहोस् भन्नुभएको थियो। शुभकामना दिँदा जाँदाखेरि अनि हाम्रो आफ्नो पनि मागहरू राखेर ज्ञापन पत्र नै बुझायो ऊर्जा क्षेत्रको विकासको लागि। गर्दाखेरि उहाँले पछाडि मलाई सम्पर्क गर्नुभयो र अब राजनीति गर्ने होइन, तपाईँ यसरी चाहिँ कहाँ माग्दै हिँड्ने, होइन, तपाईँ हामी त अब राजनीतिमा होमिएर देश विकासमा लाग्नु पऱ्यो र आफै यो कुराहरू गर्ने भने पछाडि मैले त्यसलाई धेरै सोचेन। मैले उहाँलाई सिधै के भने, के छ त अनि हजुरले पार्टी खोल्ने हो भने चाहिँ राजनीतिमा होमिला भने त भनेको मात्रै थिएँ। उहाँले हो अब हामी गर्ने हो, मेरो यो उज्यालो नेपाल अभियानलाई बिस्तारै उज्यालो नेपाल पार्टीमा अब बनाउने हो। पार्टीको नाम चाहिँ ठ्याक्कै फिक्स चाहिँ गर्नुभएको थिएन। अलि सायद दुई तिनवटा डिस्कसन पनि भए पछाडि अन्तिम समयमा मात्रै नाम फेरि उज्यालो नेपाल पार्टी खोल्या हो। अनि त्यो डिस्कसनको समयमा म आफै पनि थिएँ। त्यो पछाडि उहाँले त्यो खोल्छु भनेपछि मलाई पनि ठिक लाग्यो। मेरो पनि पुस चाहिँ अब यो व्यवस्था परिवर्तनको कुरा होइन, अबको मुद्दा भनेको आर्थिक विकासको कुरा हो, सुशासनको कुरा हो। हामीले त्यही कारण नारा पनि संविधानबाट चोरेर ल्याएको नारा हो त्यो, सुशासन, समृद्धि र सामाजिक न्याय, यो तिनवटा सलाई चाहिँ हाम्रो चाहिँ आधार स्तम्भ मानेर नै हामी चाहिँ यो पार्टी खोलेको छ र यो चुनावमा होमेका छौँ। राजनीति त्यही कारणले म उहाँबाट पनि प्रभाव भएर अब पछाडि कति बस्ने, अब धेरै यो 12-15 वर्ष नेपालमा आएदेखि यो राष्ट्रिय रूपको नीति तिनै तह, स्थानीय तह, प्रदेश तह सरकार र सङ्घीय सरकारको धेरै नीतिहरू बनाउनमा सहयोग पनि गरियो। हालसालै मैले जर्मन सरकारको सहयोगमा पोखरा महानगरपालिकाको नगर ऊर्जा योजना पनि बनाएँ। निकै लामो रसाकसी, धेरै मिहिनेतका साथ त्यो एउटा डकुमेन्ट चाहिँ तयार भएको छ। तर त्यसको कार्यान्वयन पक्ष, इम्प्लिमेन्टेसनको पार्टमा म आफैलाई पनि दुविधा छ, त्यो हुन्छ कि हुँदैन भनेर। यत्रो मिहिनेत गरेर बनाएको छौँ, होइन, त्यसलाई अब ओनरसिपको हिसाबले महानगरले म गर्छु भनेर घोषणा पनि गर्नुभएको छ, तर त्यसमा सिरियसनेस, कमिटमेन्ट कतिको छ लिडरसिपबाट भन्ने कुरा मलाई आफै डाउट छ। त्यस्तै घटना गण्डकी प्रदेश सरकारको लागि हामीले WWF र UNDP को लागि मैले छुट्टै छुट्टै सरकारका नीतिहरू बनाएको छु। एउटा चाहिँ जलवायु परिवर्तन सम्बन्धी एउटा नीति र त्यस्तै गरी अर्को चाहिँ नवीकरणीय ऊर्जा सम्बन्धी दुईवटा फरक फरक मन्त्रालयको लागि बनाएर त्यो बनाउने टिममा पनि म थिएँ। त्यसको पनि एकदम राम्रो हामीले चाहिँ धेरै मिहिनेत गरेर दस्तावेज डकुमेन्ट बनाएको छौँ, योजना छ। तर त्यसको चुनौती पनि त्यस्तै कार्यान्वयनमै यो इम्प्लिमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा म अझै पनि शङ्कास्पद छु। मलाई आफूलाई डाउट छ। अनि त्यो गर्दाखेरि नैराश्यता छ, किनभने त्यो कुराहरू यदि चाहिँ सिरियसली ओनरसिप लिएर, अपनत्व लिएर राज्यले त्यसलाई लागू गरेमा त्यसले देशलाई फाइदा मात्रै हुन्छ। त्यस्तो कुरा पनि किन गर्दैन त भन्दाखेरि प्राथमिकता अन्य कुरामा भइरहेको देख्छु म। दूरदर्शी सोचाइ छैन, एकदम नै चुनाव केन्द्रित होइन, आफ्नो चाहिँ कार्यकाल अब यो 5 वर्षभन्दा बढी बस्दिनँ, 5 वर्षको केन्द्रित गरेर अब सर्ट टर्म फोकस गरेको देखिन्छ। तर सायद त्यो राजनीतिको एउटा इनहेरिट भन्छ नि, त्यसमा जोडिएको एउटा चाहिँ कोही पनि त्यहाँबाट चाहिँ चोखो हुन नसक्ने एउटा समस्या पनि होला त्यो। म आफै पनि राजनीति गर्दै जाँदाखेरि अब हामी प्रतिनिधि सभाको उम्मेदवारको रूपमा चुनावमा होमिरहेका छौँ, तर घर दैलोमा जाँदा स्थानीयसँग कुरा गर्दाखेरि लोकल समस्या नै सुनाउँछ। मेरो घरमा सिँचाइको व्यवस्था हुनु पऱ्यो, यो बाटोमा चाहिँ सडक बत्ती छैन, यता पुल बनिएको छैन भनेर जति पनि माग र गुनासो छ त्यो एकदम नै स्थानीय स्तरको हुन्छ। त्यो हुँदाखेरि चाहिँ फेरि बजेटकै कुरा आउँछ होला, त्यसले गर्दा पनि सायद हामी त्यसमा जडेका छौँ कि। तर भन्न खोज्दाखेरि विगत यो 12-15 वर्षको अनुभवलाई हेर्दाखेरि जति पनि गरेको डेलिभरीहरू पछाडि बसेर विज्ञको रूपमा चाहिँ सहयोग गर्दाखेरि त्यसमा अब हाम्रो ब्युरोक्राट्सहरूसँग राम्रो काम हुन्छ, तर अन्तिममा आएर यो डेलिभरी हुने कुरामा ढिलो हुने, कहिले कहिले नहुने हुँदाखेरि उहाँहरूसँग पनि ग्रिभेन्सहरू बुझ्दाखेरि नेतृत्वले बुझेन। अब मन्त्रीहरू चाहिँ अब एकैचोटि नयाँ मन्त्री आउँछ, उसलाई चाहिँ त्यो मन्त्रालयको यो विषयगत कुराहरू केही बुझ्या हुँदैनन्। उहाँलाई बुझाउँदा बुझाउँदा फेरि चाहिँ 6-7 महिना लाग्छ। त्यसमा पनि बढी समय मन्त्रीज्यूहरू उद्घाटन र यो शिलान्यासका काममा बढी व्यस्त हुन्छन् होइन। त्यसले गर्दाखेरि कहिले पनि चाहिँ दत्तचित्त लाएर त्यो आफ्नो आफ्नो टेबलमा भएको डकुमेन्टहरू सिरियसली चाहिँ बुझ्न, अध्ययन गर्नु खोज्नु हुँदैन र अध्ययन गर्न पनि भ्याउँदैन। नभ्याउँदाखेरि उहाँहरूको चाहिँ ज्ञान र सिपले त्यो कुरालाई नटिपे पछाडि त्यो कामको प्राथमिकता महत्त्व नबुझ्दाखेरि त्यो फेरि पछाडि पर्ने पनि हुने रहेछ।
मैले चाहिँ बुझ्न खोजेको कि जस्तो तपाईँ चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय करियर छोडेर होइन, यही व्यवसाय गरिराख्नु भएको छ, व्यवसाय छोडेर राजनीतिमा लाग्नु भएको छ नि, यो तपाईँको यति धेरै भूमिका बाँध्नुभयो, यति धेरै भूमिका पृष्ठभूमि भन्नुभयो नि, राजनीतिमा झ्याप्पै हाम फाल्नु चाहिँ तपाईँको रहर हो कि बाध्यता हो?
बाध्यता नै, बाध्यता भन्दाखेरि मलाई कसैले प्रेस त गरेको छैन होइन, तर मैले यो चाहिँ समयको डिमान्ड, समयको मागमा अघि अब यो हामीले भन्ने गर्छ, हाम्रो पार्टीले कुरा गर्दाखेरि जहिले पनि कुरा व्यवस्थाको होइन, त्यही व्यवस्थामा पनि सही व्यक्ति सही ठाउँमा सही समयमा आयो भने परिवर्तन र परिणामहरू दिन सक्छन् भन्छ हामीले। त्यही हिसाबले मैले पनि अहिले चुनाव ठ्याक्कै एउटा चाहिँ राइट समयमा आएको छ र राजनीति चाहिँ मेरो लागि चाहिँ एउटा चाहिँ सही अवसर हो कि जस्तो मैले पनि मानेर अब जुन देखिएको समस्याहरू छ, विशेष गरेर नीतिगत रूपमा चाहिँ यो जुन आउन पर्ने व्यवहारमा ल्याउन सक्ने कुरा ढिलासुस्ती हुने, प्राथमिकतामा नपर्ने, अझै कति चाहिँ महत्त्वपूर्ण मुद्दाहरू चाहिँ ओझलमा छ होइन। अब हाम्रो देशको लागि सबभन्दा ठुलो मुद्दा भनेको अहिले जलवायु परिवर्तनको। जलवायु परिवर्तनको यति जटिल छ समस्याहरू, भयावह छ, त्यसको आँकडाहरू चाहिँ यति चाहिँ भयङ्कर छ। अहिले सबै तपाईँको चाहिँ तपाईँ कुनै हरेक दिन पत्रिका पढ्नुहोस् अथवा चाहिँ टिभी हेर्नुहोस्, जहाँ पनि कुरा आउँदाखेरि जलवायु परिवर्तनको समस्याको मात्रै आइरहेको छ र नेपाल त्यसको लागि एकदम नै जोखिममा भएको देश पनि हो। अनि त्यो जोखिमबाट हामी चाहिँ उठ्नको लागि भनेर विभिन्न हामीले चाहिँ दस्तावेजहरू, डकुमेन्टहरू, प्लानहरू बनाएको छ। त्यसमा पैसा पनि राखेको छ योजना, तर त्यो पैसै छैन हामीसँग। पैसा नभएपछि हाम्रो सरकारले जहिले पनि के भन्छ भने पैसा यो जलवायु परिवर्तन हाम्रो समस्या होइन, अरूसँग माग्नुपर्छ, मागेर मात्रै गर्ने भन्छ। जनता त हाम्रो हो नि त, भोलि त जोखिममा त हाम्रो जनता छ, हाम्रै जीवधन छ, हाम्रो सम्पत्ति जोखिममा छ भनेपछि त्यसको रक्षा गर्ने हाम्रो जिम्मेवारी होइन। यो कुरा कसले कसलाई बुझाउने? यो कुराको गम्भीरता अब विदेश गयो, भाषण दियो, आयो, फर्केर आएपछि त्यो सिरियसनेस चाहिँ आफ्नो डेलिभरीमा एक्सनमा नहुँदाखेरि मलाई अलिक खिन्न पनि हुन्छ। त्यो हिसाबले पनि
आफै आफै त्यो ठाउँमा पुग्यो भने इम्प्लिमेन्ट गर्न सकिन्छ कि भनेर।
हजुर, त्यो वस्तुगत गाम्भीर्यतालाई चाहिँ हामीले त्यो प्राथमिकतामा राख्न सक्छौँ कि भन्ने कुरा।
तपाईँले अघि भन्नुभयो राइट म्यान राइट प्लेस,
हजुर, राइट पर्सन भनौँ आज, जेन्डर न्युट्रल होइन,
राइट पर्सन। तपाईँ आफू चाहिँ अब राजनीतिमा लाग्नु भएको छ, तपाईँको राइट प्लेस भनेको त ऊर्जा क्षेत्र होला, होइन? तपाईँको विज्ञता जुनमा हासिल गर्नुभएको छ त्यो ऊर्जा क्षेत्र हो। अब यो पोलिटिक्समा त त्यति धेरै होइन, एउटा चिन्ता र चासो चाहिँ होला, तर यतातिरको विज्ञता त होइन होला।
होइन, मेरो खास ऊर्जा क्षेत्रबाट मैले इन्ट्री पोइन्ट हो ऊर्जा र वातावरणको क्षेत्रमा, तर मैले मेजर यो अन्तिम 15 वर्षमा गरेको काम भनेको नीति व्यवस्थामा पोलिसी डकुमेन्टहरू बनाउने, गभर्मेन्टको लागि सपोर्ट गर्ने खालको एक्सन प्लानहरू बनाउने काममा धेरै इन्भल्भ भएँ। अनि त्यो गर्दाखेरि मैले एउटा चाहिँ नीति कसरी बन्छ प्रोसेसको पनि मैले नजिकबाट बसेर चाहिँ अनुभव गर्न पाएको छु। अनि त्यसको प्रक्रियामा हामी कसले पहिला त्यो ड्राफ्ट गर्छ, त्यो ड्राफ्टमा चाहिँ त्यसको स्टार्टिङ पोइन्ट कहाँबाट आउँछ, त्यसको हतार कहाँबाट हुन्छ, त्यसको आवश्यकता कहाँ छ, माग सप्लाई डिमान्ड मिलेछ कि छैन, कसले मागिरहेको होइन, कसले दिइरहेको, त्यो कुराहरू मैले नजिकबाट बुझ्न पाएको छु। अब बिँड तात्यो डाँडो तातिएन भन्ने त्यो जुन चाहिँ उखान छ त्यसमा एकदम धेरै लागिरहेको हुन्छ क्या नेपालको केसमा जति पनि निर्माण गरेको। अब त्यो कुराले गर्दाखेरि म यो ऊर्जाको विज्ञ भन्नुभन्दा पनि नीति बनाउने काममा मेरो यो लामो अनुभव छ, त्यो कुराले म अन्य क्षेत्रमा पनि जान सक्छु भन्ने मलाई विश्वस्त छ। अब मैले यसलाई स्थानीय मुद्दासँग जोड्न चाहेँ, ऊर्जा बाहिरको पोखराको हकमा पर्यटन, होइन? अब पर्यटन चाहिँ हामी अब सुन्दर नगरी पोखरा भन्छौँ, होइन? अब यो हामीले आफै स्वघोषित पर्यटन राजधानी पनि हो पोखरा महानगर चाहिँ, होइन? पर्यटन राजधानी भनिसकेका छौँ। यत्रो लगानी छ पर्यटनमा, अब लगानीको चाहिँ र सम्भावना पनि नभए होइन, धेरै लगानी पनि भइसकेको छ। छैन त के भन्यो भने पर्यटक मात्रै छैन। तपाईँ पर्यटन व्यवसायसँग गएर कुरा गर्नुहोस्, अब 15-20% व्यवसायीहरू खुसी होला, तर मेजोरिटी मोर देन 70% व्यवसायीहरूको चाहिँ गुनासो छ, ग्रिभेन्स छ। उहाँले भन्छ कि यत्रो लगानी गऱ्यो होइन, अब चाहिँ पर्यटक छैन, राज्यको खासै सिरियसनेस देखिँदैन, हामीलाई यत्रो चाहिँ लोन मात्रै छ, ब्याज तिर्न सकिरहेको छैन भन्ने कुराहरू मात्रै आउँछ। त्यसको जड उहाँलाई सोधेर गयो भने उहाँले चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट देखाउनुहुन्छ। इन्टरनेसनल एयरपोर्ट खोल्यौँ, विदेशबाट एउटा टुरिस्ट आउँदैन, इन्टरनेसनल फ्लाइटै छैन, कमर्सियल फ्लाइट, रेगुलर फ्लाइटहरू कहीँ पनि छैन। यो नभइसँग चाहिँ अनि अन्तर्राष्ट्रिय पर्यटक नआए पछाडि हाम्रो होटलमा आएर को बस्ने भन्ने पनि कुराहरू छन्। यी कुरा यसलाई सम्बोधन गर्नको लागि एयरपोर्टलाई त हामीले चलायमान बनाउनु पऱ्यो। अन्तर्राष्ट्रिय यो सहरहरूसँग चाहिँ हाम्रो चाहिँ नियमित यो उडानहरू भर्नु पऱ्यो, होइन? यसको लागि लाग्नको लागि सङ्घमा बसेर यो कुरालाई घचघचाइराख्ने र यो कुरालाई एकदम प्राथमिकतामा राख्नको लागि स्थानीय जनप्रतिनिधि चाहिन्छ।
तपाईँ एस्पेन आइडियाज फेलोसिपको फेलो भन्नुभयो, होइन? यो उपलब्धिले चाहिँ तपाईँलाई के के कुरामा जिम्मेवार बनायो?
म 2024को चाहिँ एस्पेन आइडियाज फेलोको एस्पेन आइडियाज फेस्टिभल फेलो हो। यो अमेरिकामा एस्पेन भन्ने ठाउँ छ कोलोराडो स्टेटमा, त्यो एकदम नै उनीहरूको चाहिँ one of the very महँगो स्की रिजोर्ट, सो एकदम नै महँगो डेस्टिनेसन। तपाईँले अमेरिकामा कसैलाई चाहिँ म एस्पेन जाँदैछु भन्यो भने "Wow, you're very rich" भन्ने रहेछ कि। एकदम नै टुरिस्ट एरिया रहेछ। त्यहाँ चाहिँ एस्पेन इन्स्टिट्युट भन्ने अमेरिकन एउटा ठुलो थिङ्क ट्याङ्क छ। त्यसको त्यति बेलाको चाहिँ वान अफ the founder, यो प्रेसिडेन्ट चाहिँ वाल्टर आइज्याक, इलन मस्कको चाहिँ बायोग्राफी लेख्ने, स्टिभ जब्सको बायोग्राफी लेख्ने मान्छे हो, होइन, वाल्टर आइज्याक्सन। अनि सो धेरै नै पपुलर छ। यो चाहिँ त्यो स्विजरल्यान्डको डाभोस जस्तै नै रहेछ। डाभोस फोरम उता हुन्छ यो युरोपियनहरूको, यता चाहिँ अमेरिकनहरूको चाहिँ यो एस्पेन आइडियाज फेस्टिभल हुन्छ रहेछ। अनि 5 दिन जतिको प्रोग्राममा चाहिँ म गएको थिएँ। त्यहाँ गएपछि मेरो माइन्डसेट धेरै चेन्ज भयो। हाम्रो एकदम नै थिङ्किङ नै हामी अब क्लाइमेट चेन्जमा काम गर्ने, इनर्जीमा काम गर्दाखेरि हाम्रो we are like boxed in, सानो कुरामा सोच्ने। हाम्रो सोचाइ भनेको नै 5 वर्षको चाहिँ गुरु योजना, मास्टर प्लान, होइन, सोह्र योजना होस् अथवा चाहिँ एनडिसी, नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन भन्ने यस्तो चाहिँ जति पनि पञ्चवर्षीय प्लानहरूमा अलमलिन्थ्यो। उनीहरूको होराइजनको सोचाइ भनेको अब what they can, तिनीहरू चाहिँ ह्युमन काइन्डको कुरा गर्नेछ, मानव सभ्यतालाई कसरी लाने, मानव सभ्यता कसरी अगाडि बढिरहेछ भन्ने कुरा सोचेर छ। हामी चाहिँ यो 10 वर्षमा 25,000 मेगावाट बत्तीको कुरा गर्ने भयो, होइन? हामी जे छ स्केलको कुरा गर्ने, होइन? अब 2%लाई 10% पुऱ्याउँछु भन्ने, 99% त चाहिँ अब यो विद्युतीकरण 100% पुऱ्याउँछु भन्ने यतातिर लाग्ने छ। उनीहरूको कुरा त्यस्तो छैन।
दुई तिनवटा मलाई चकित बनाउने, त्यति बेला चाहिँ यो धेरै आर्टिफिसियल इन्टेलिजेन्सको कुरा एकदम नै थियो व्यापक। जुन च्याट जिपिटी छ नि, 2024मा च्याट जिपिटीको फाउन्डर चाहिँ स्याम अल्टमान, he was the most talked about person। उहाँलाई चाहिँ उहाँको चाहिँ एउटा चाहिँ टकमा मैले साक्षात्कार गर्न पाएँ, त्यहीँ भेटेँ मैले। नासाको चाहिँ अब चाहिँ साइन्टिस्ट होइन, अनि त्यस्तै गरेर स्पेस के भन्छ स्पेस एक्स जुन इलन मस्कको त्यो रकेट छ, त्यो रकेटको चाहिँ सिइओ हो, त्यहाँ आएको थियो। अनि एउटा अर्को इन्ट्रेस्टिङ मान्छे पनि भेट्यो। उहाँले चाहिँ के कुरा गर्नु थियो भने अमेरिकामा चाहिँ धेरै अमेरिकनहरूको चाहिँ यो एकदम नै त्यो आफ्नो लाइफको चाहिँ इमोसनल एट्याचमेन्ट चाहिँ आफ्नो पेट पाल्तु जनावरसँग हुने रहेछ, सबभन्दा बढी कुकुरसँग हुने रहेछ। सो अमेरिकामा धेरैले मन पराउने भनेको कुकुर रहेछ। अनि एउटा लाइफ टाइममा एउटा व्यक्तिले तिन चारवटा कुकुर पाल्ने रहेछ, किनभने कुकुरको आयु लामो हुँदैन। अब चाहिँ सानोदेखि कुकुरको जन्मेर हुर्किएछ भने कुकुर चाहिँ धेरै बाँचे 15-20 वर्ष। अनि जब चाहिँ बुढेसकाल लाग्दै जान्छ त्यो मान्छेलाई चाहिँ लोनलिनेस बढ्दै जाने रहेछ र एक्लो हुँदै जान्छ होइन। कसैको डिभोर्स भइसकेको हुन्छ, कसैको श्रीमती बितिसकेको हुन्छ, श्रीमान बितेको हुन्छ, कसैको कसैको परिवार कोही छैनन्, एक्लै भइरहेको हुन्छ रहेछ। अनि कुकुर साथी हुने रहेछ। त्यो कुकुर पनि मर्दाखेरि चाहिँ धेरैजना चाहिँ डिप्रेसनमा जाने रहेछ, सुसाइडल एटेम्पटहरू गर्ने जोसहरू हुन्छ। अनि त्यहाँ वैज्ञानिकहरूको अध्ययन चाहिँ के भइरहेको थियो भने त्यो डगको डिएनएमा रिसर्च गरिरहेको थियो र यो यदि चाहिँ हामीले चाहिँ कुकुरको आयु बढाउन सकियो भने के होला भनेर चाहिँ अनुसन्धान र अध्ययन भइरहेको थियो। म छक्कै परेँ। तर पछाडि त्यसको इफेक्ट त मान्छेमा पनि पर्ने भयो, तर उनीहरूको स्टार्टिङ चाहिँ कुकुरबाट सुरु गर्ने, सो डगलाई देखाएर त्यत्रो चाहिँ एउटा चाहिँ रिसर्च भइरहेको छ र त्यो सिम्पेथीमा टन्नै चाहिँ आरएनडीको लागि इन्भेस्टमेन्ट पनि फिलान्थ्रोपी इन्भेस्टमेन्ट पनि भइरहेको थियो। अर्को कुरा एउटा वैज्ञानिकले के कुरा गर्नुभयो भने हामीसँग अब चाहिँ जति हामी आधुनिकीकरण जाँदै गर्छौँ त्यति नै हामीलाई चाहिँ विद्युतको ऊर्जाको माग हुँदै जान्छ र त्यो ऊर्जाको लागि हामीसँग अब चाहिँ पृथ्वीभित्र नै स्रोतहरू पुग्दैन। त्यो नपुग्दाखेरि के गर्ने त भनेर चाहिँ उनीहरूले चाहिँ वायुमण्डल बाहिर सोलर प्यानल राख्ने। अब यो त हाम्रो पृथ्वी पो घुमेर अनि आधी 24 घन्टामा 12 घन्टा अँध्यारो 12 घन्टा उज्यालो हुने हो होइन। तर वास्तवमा वायुमण्डल बाहिर त सूर्य त सधैँ आउँछ नि त, त्यो किन सूर्यको विकिरण सधैँ छ, त्यो वायुमण्डल बाहिर चाहिँ सोलरको पाता राखेर त्यसलाई चाहिँ वाइफाईबाट चाहिँ ट्रान्जिट गरेर चाहिँ इनर्जी चाहिँ पृथ्वीमा ल्यायो भने अथाह चाहिँ ऊर्जाको स्रोत छ। हाम्रो जति पनि चाहे जति हाम्रो विद्युतको माग चाहिँ हामीले चाहिँ त्यहाँ पुऱ्याउन सक्छौँ भन्छ। म त छक्कै परेँ। अनि थियोरिटिकल जस्तो लागेको कुरा, तर उहाँले के भने टेक्निकली पनि भाइबल छ, कस्टकै कुरा हो। आजको दिनमा चाहिँ यो गर्दाखेरि यहीँ अब पृथ्वीमै जग्गा भइरहेछ, यो किन गर्ने, पृथ्वीमा जग्गा भइरहेछ, पृथ्वीमा अघि भने जस्तै 1 मेगावाटको हामीले 7 करोडमा गरेको छ नि, त्यहाँ जाँदाखेरि 70 करोड पर्ने हो, जम्मा 10 गुणा मात्रै महँगो हो। तर उनीहरूको कुरा चाहिँ किन 15-20 वर्षमा यो घटिहाल्छ नि, कि त यहाँ जग्गै पाउँदैन र त्यसै पनि महँगो हुँदै जान्छ सोलर फार्म पृथ्वीमा गर्न। अनि अरू बेला प्रविधि पनि यति सस्तो र राम्रो भइसकेको हुन्छ कि वायुमण्डलमा अहिले गरेको कस्ट पनि घट्छ भन्ने कुरा गऱ्यो। अब यस्तो कुरा त हामी यहाँ सोच्न भ्याएकै छैनौँ होइन। मलाई रमाइलो पनि लाग्यो। अनि यो आर्टिफिसियल इन्टेलिजेन्समा ठुलो डर चाहिँ अब च्याट जिपिटीको कुरा गर्दा त हामीले बल्ल बल्ल सिकेर चाहिँ हामीले गुगलको सट्टा अहिले च्याट जिपिटी प्रयोग गरिरहेको छ। उनीहरू चाहिँ कस्तो भने यदि चाहिँ भोलि च्याट जिपिटीको भन्दा पनि अर्को लेभलमा आर्टिफिसियल इन्टेलिजेन्स जाने, त्यसमा चाहिँ अहिले त रोबोट बन्दैछ, रोबोटमा चाहिँ मान्छेले ब्रेन राखिदिएर उसलाई चाहिँ आफ्नो कामको लागि प्रयोग गर्ने, तर भोलि ऊ नै आफ्नो चाहिँ मालिक बनेर हामीलाई नै चाहिँ उसले चाहिँ काम गराउन थाल्यो भने चाहिँ कसरी जान सक्छ। अनि कोही मान्छेले गलत चाहिँ एउटा चाहिँ नियतवश चाहिँ एआई युज गरेर चाहिँ होइन दुरुपयोग गर्न थाल्यो भने त्यसलाई कसरी चाहिँ नियमन गर्ने कुराहरूमा चाहिँ त्यहाँ त्यो लेभलको बहस भइरहेछ होइन। त्यो बहसमा हामी धेरै पछाडि छौँ। त्यति बेला चाहिँ मैले बल्ल यो लिस्ट डेभलप कन्ट्री र डेभलप कन्ट्रीको डिफ्रेन्ट अथवा चाहिँ थर्ड वर्ल्ड कन्ट्री भन्ने हामीलाई किन भन्छ भन्ने फिल भयो। तर त्यो भन्दै गर्दाखेरि म आफू बेलायतमा बसेर पढेको मान्छे होइन, तर 2012मा नेपाल फर्केपछि चाहिँ म जति पनि विदेश जान्थेँ त्यो छोटो समयमा जान्थेँ, हामी कन्फरेन्समा बढी बिताउँथ्यौँ, कामहरू घुम्न जान्थ्यौँ। अनि त्यति चाहिँ आफ्नो चाहिँ क्षेत्रभन्दा बाहिरको कुरा गरिन्थेन कि। तर योपालि यो एस्पेन आइडियाज फेस्टिभलमा नामै आइडियाज, उनीहरू चाहिँ गेम चेन्जिङ कुराहरू मात्रै गर्ने र फ्युचरको चेन्ज मेकरलाई चाहिँ उनीहरूको प्राथमिकता हुने, त्यस्तोलाई बोलाउने। अनि त्यसमा हामीलाई रोज्नुको कारण के भने अमेरिका बाहिरका पनि यस्तो देशहरू, के अरे अमेरिका बाहिरका मान्छेहरूलाई पनि हामीले चाहिँ राम्रो मान्छे जसले चाहिँ भविष्यमा केही गर्न सक्छन् त्यस्तोहरूलाई पनि स्पेस दिनुपर्छ, उनीहरूलाई सँगै लानुपर्छ। अनि हामीले सिकेको कुरा उनीहरूलाई बुझाइराख्यो भने उनीहरूले पनि आफ्नो देशमा यो कुराहरू चाहिँ विकास गर्न सक्छ कि भन्ने हिसाबले फेलोजहरू बनाउने रहेछ। त्यो फेलोज बनाउँदाखेरि 100 जनामा जम्मा 80 जना अमेरिकन थिए, 20 जना मात्रै विदेशी थिए। फुल स्कलरसिपमा गएको रहे। 20 जना विदेशीमा एकजना म मात्रै नेपाली भइहालेँ। अनि त्यसमा पनि लगभग एसियाबाट बढी चाहिँ इन्डियन त अमेरिकामा बसेको अथवा चाहिँ युकेमा बसेकोहरू थियो साथीहरू, होइन। एसियन पनि धेरै कम थियो, बढी युरोपियनै थियो, होइन। त्यो मलाई एकदम ठुलो अहोभाग्य र त्यसमा मेरो डाइरेक्ट एक्सपोजर, त्यो बिलियनर बाहेक कोही नभेट्ने। यता चाहिँ त्यो यो के भन्छ त्यसलाई, यो इलन मस्कहरूसँग मिलेर पहिला एउटा ठुलो कम्पनी यो खोलेको थियो, मार्क क्युबन, होइन, जस बिलियनरहरू यति धेरै थिए होइन त्यहाँ, सबैको त्यो कुरा सुन्दा। अनि त्यो मात्रै होइन कि थिङ्करहरू, फरिद जाकारिया होइन, उसको चाहिँ एज अफ रेभोल्युसन भन्ने किताब मैले साइन गरेर किताब पनि लिएर आएँ। उनीहरूको कुरा के थियो, चाइनासँगको उनीहरूको चाहिँ एउटा चाहिँ डर उनीहरूले के भन्थ्यो भने क्यापिटलिजम भनेको चाहिँ सबभन्दा बेस्ट चाहिँ ह्युमन डेभलपमेन्टको पाथ हो, तर क्यापिटलिजमको चाहिँ फिलोसफी चाहिँ फ्रिडम र डेमोक्रेसीसँग जोडिनुपर्छ भन्थ्यो। तर चाइनाले चाहिँ क्यापिटलिजममा अमेरिकालाई जित्ने भयो अब, तर in expense of freedom and democracy। उनीहरूले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ जनतालाई चाहिँ यो न्यूनतम मानव अधिकारबाट वञ्चित गराएर विकासलाई मात्रै लाने भयो र त्यो सबै लगानी चाहिँ यो क्यापिटलिजममा, क्यापिटल इन्भेस्टमेन्टमा गएर चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढ्ने हो। त्यसले गर्दा चाहिँ कतिवटा क्षेत्रमा हामीभन्दा अगाडि जान थालिसक्यो। तर त्यो कुरा चाहिँ संसारभरि गयो भने यसले चाहिँ संसार चाहिँ निरङ्कुश बन्छ, राम्रो हुँदैन र स्थिति फेरि द्वन्द्वमा आउन सक्छ भन्ने डरको पनि एउटा चिन्तन भएको देखेँ मैले। मलाई त्यो पनि अनौठै लाग्यो।
तपाईँले अब इन्टरनेसनल यो खालको प्लेटफर्महरू होइन धेरै पाउनु भएको छ, विशेष गरेर अब एसिया 21 यङ लिडरका रूपमा पनि तपाईँले नेपालको प्रतिनिधित्व गर्नुभयो, त्यो अनुभव चाहिँ कस्तो रह्यो?
त्यो चाहिँ यो एसिया सोसाइटी भन्ने एउटा थिङ्क ट्याङ्क छ न्युयोर्क बेस होइन, अनि उनीहरूले चाहिँ एसियाका चाहिँ त्यो हरेक वर्ष चाहिँ अन्डर 40, 40 वर्ष मुनिका त्यति बेलाको चाहिँ समयको एसियाभरि छरेको देशहरूबाट चाहिँ उत्कृष्ट चाहिँ व्यक्तिहरूलाई छान्छ होइन। अनि त्यो छान्दाखेरि त्यो समयमा 2017मा चाहिँ त्यो मेलबोर्न अस्ट्रेलियामा थियो, अस्ट्रेलिया पनि एसियामा पर्ने रहेछ होइन। अब हामीलाई चाहिँ अस्ट्रेलिया मात्रै लाग्छ तर अमेरिकनले हेर्दा नि एसिया नै भन्ने रहेछ। अनि मेलबोर्नमा हुँदाखेरि चाहिँ म त्यो ग्रुपमा एउटा मात्रै नेपाली थिएँ, त्यसरी गएको थिएँ। तर यसमा राम्रो कुरा के छ भने प्राय हरेक वर्ष एउटा नेपाली पर्छ अथवा कहिले कहिले चाहिँ एक दुई वर्षमा चाहिँ एउटा नेपाली परिरहेको हुन्छ र दुई तिनवटा राम्रो चाहिँ नेपालमा रिनाउन्ड फिगरहरू पनि यसको अलुमनाइ छ म जस्तै। अब हाम्रो भर्खरैको डेपुटी स्पिकर इन्दिरा राणा मगर, उहाँ पनि अलुमनाइ नै हुनुहुन्छ। हजुरको मिडियाकर्मी नागरिक डेलीको गुणराज लुइटेलजी, उहाँ पनि हुनुहुन्छ रहेछ। अनि हाम्रो पोखराकै सङ्गीतकार अमृत गुरुङ पनि यो रहेछ। सो यसमा चाहिँ विभिन्न आफ्नो विधाका चाहिँ उत्कृष्ट चाहिँ यो कला भएको व्यक्तित्वलाई पहिचान गरेर सम्मान गर्ने। त्यसको पनि एउटा रमाइलो पक्ष मेरो लागि के भने पियर टु पियर लर्निङ। अब म चाहिँ गएर मैले नेपालको बारेमा यस्तो गरेको छु, म नेपाली हो भनेर एउटा आफ्नो प्रस्तुति हुन्थ्यो नि। म जस्तै कुनै फिलिपिन्सको, कुनै थाइल्यान्डको, कुनै जापानको, कोरियाको, इन्डियाको, भियतनामको साथीहरू भेटिन्थ्यो। उनीहरू पनि आफ्नो क्षेत्रमा अब्बल काम गरिरहेको आफ्नो देशमा। अनि उहाँहरूसँगको इन्टरेक्सन नेटवर्कले पनि आफ्नो एउटा चाहिँ यो इन्टेलेक्चुअल ग्रोथ नेटवर्कले त जहिले पनि फाइदा हुन्छ, त्यो धेरै कुराहरूमा सहयोग चाहिँ गर्ने रहेछ।
तपाईँ एडिनबर्ग युनिभर्सिटीको पनि पूर्व विद्यार्थीको रूपमा होइन, उत्कृष्ट पूर्व विद्यार्थी भनेर चाहिँ तपाईँलाई एडिनबर्ग युनिभर्सिटीले पनि राखेको छ। तपाईँको करियरमा चाहिँ यस्ता खालको कुराहरूले कस्तो खालको अर्थ राख्छ?
यो चाहिँ मेरो लाइफको सबभन्दा चाहिँ बिगेस्ट रेकग्निसन हो मेरो लागि। किनभने मैले जब म एडिनबर्ग युनिभर्सिटी पढ्न गएको थिएँ, त्यति म आफूलाई एकदम नै 2008को इन्टेक त्यति बेला जाँदाखेरि त्यो समयमा अप्लाई पनि फिजिकल्ली अप्लाई गर्नु पर्थ्यो। तपाईँले अहिले जस्तो अनलाइन अप्लाई गर्न पाइन्थेन, कागजमा फर्म प्रिन्ट डाउनलोड गरेर प्रिन्ट आउट गरेर त्यसमा चाहिँ एप्लिकेसन चाहिँ कलमले लेखेर पेनले लेखेर फर्म बुझाएको, एकदम ट्रेडिसनल थियो एडिनबर्ग युनिभर्सिटी। त्यहाँ जाँदाखेरि अब मेरो लागि चाहिँ दिमागमै हर्क गुरुङको नाम आउने, किनभने हर्क गुरुङ चाहिँ एडिनबर्ग युनिभर्सिटीको चाहिँ ग्रेजुएट, उहाँले त्यहीँबाट पिएचडी गर्नुभएको होइन, मास्टर्स गर्नुभएको। अनि त्यो सुन्दाखेरि ओहो हर्क गुरुङ पढेको युनिभर्सिटी भन्ने जस्तो लाग्थ्यो कि। अनि म त्यहाँ गएर पढेँ, अनि फर्केर अब पछाडि त्यहाँ पनि म त्यो पढाइ सकेपछि चाहिँ केही समय काम गरेँ स्कटल्यान्डमै, अनि नेपाल फर्केँ, काम गरिरहेको थिएँ। तर मलाई खासै त्यो युनिभर्सिटीसँग त्यो मेरो कनेक्सन केही थिएन। 81 कोभिडको समय थियो, 2020मा मलाई चाहिँ एउटा इमेल आयो, कन्ट्याक्ट गर्यो उहाँहरूले, किनभने हामीले चाहिँ फेरि युनिभर्सिटीको पनि विभिन्न स्कुल हुन्छ, म चाहिँ स्कुल अफ बिजनेसमा थिएँ। अनि बिजनेस स्कुल चाहिँ 1919मा खोलेको र 2019मा चाहिँ 100 वर्ष पुगेको। 100 वर्ष पुगेको उपलक्ष्यमा हामीले चाहिँ 100 वर्षका उत्कृष्ट 100 चाहिँ भूतपूर्व विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ हामीले लिस्ट बनाएको छौँ, त्यसमा तपाईँलाई पनि राखेका छौँ। अनि यो चाहिँ प्रशंसा ग्रहण गर्नको लागि तपाईँ चाहिँ के अरे बेलायत आउन सक्नुहुन्छ भनेर सोध्नुभयो। अनि ठ्याक्कै त्यो कोभिडभन्दा अगाडिको कुरा थियो, कोभिड हुन लागिसकेको थियो होइन। अनि मैले चाहिँ सहर्ष स्वीकारेँ, मेरो लागि त्यो एकदम ठुलो कुरा थियो, तर कोभिडले गर्दाखेरि त्यो क्या म जान सकिनँ, म गइनँ, पछाडिको समयमा गर्दाखेरि म त्यो चाहिँ गइनँ। तर त्यो रिकग्निसन चाहिँ किनभने त्यो युनिभर्सिटी भनेको धेरै पुरानो युनिभर्सिटी हो, त्यहाँबाट धेरै नै ठुला चाहिँ वैज्ञानिकहरू, थिङ्करहरू, पोलिटिसियन्सहरू चाहिँ निस्किसकेका छ होइन। त्यस्तो युनिभर्सिटीको चाहिँ अलुमनाईको रूपमा म एउटा चाहिँ सानो देशबाट, गरिब देशबाट जहाँ गएको मान्छेलाई उहाँले खोजेर उहाँहरूको अलुमनाईहरूको, भूतपूर्व विद्यार्थीहरूको यत्रो चाहिँ हजारौँ विद्यार्थीबाट, त्यो पनि हजारौँ विद्यार्थी त हरेक वर्ष हुन्छ, 100 वर्षको इतिहासमा 100जना छान्नु कति कमिटीले कसरी चाहिँ मलाई ताने होला, खोज्यो होला। म यति चाहिँ मेरो त्यो न्युज सुन्दा पनि आँखै रहेछ, म यति खुसी भयो, बाफ्रे यो मान्छे मलाई, म आफूलाई चाहिँ कति छु मलाई थाहा छैन, मलाई यो पोखराको कास्की 2 को भोटरले कसरी चिन्छ थाहा छैन, तर चाहिँ बेलायतको चाहिँ वान अफ the renowned युनिभर्सिटीले चाहिँ मलाई उसको 100 वर्षको इतिहासको चाहिँ 100जना विद्यार्थीमा चाहिँ राख्दाखेरि त्यो मेरो लागि चाहिँ अहोभाग्य हो।
अब यत्रो रिकग्नेसन बनाउनु भएको तपाईँले होइन, यस्तो इन्टरनेसनली एक्सपोजरको रूपमा तपाईँले आफूलाई होइन त्यहाँ चाहिँ प्लेटफर्मको रूपमा चाहिँ उपयोग गर्नुभएको व्यक्ति अब एउटा अर्को बाटो हिँड्दै हुनुहुन्छ होइन, तर एउटा क्षेत्रको विज्ञ हुनुहुन्छ र आफ्नो विज्ञता पनि बेला बेलामा देशको लागि होइन उपयोग गरिराख्नु भएको छ। यो विज्ञ र खासमा नेताहरूको दूरी चाहिँ किन बढ्छ, यसलाई घटाउन के गर्नुपर्छ?
अब यो किनभने डिसिजन मेकिङ प्रोसेसमा हाइएस्ट लेभलको अथोरिटी भनेको अब चाहिँ नेतृत्वमा हुन्छ, नेतामा हुन्छ, मिनिस्टरमा हुन्छ। अघि नै भने मैले एज एन एक्सपर्ट मैले इनपुट दिने भनेको त म त सिस्टम बाहिर बसेर, सिस्टममा त ब्युरोक्रेसी हुन्छ, ब्युरोक्रेसी भन्दा पनि बाहिर बसेर एज एन एक्सपर्ट मैले चाहिँ उहाँलाई सपोर्ट गर्ने हो। त्यो सपोर्टको चाहिँ लास्टमा ग्रहण गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ फाइनल डिसिजन मेकर भनेको त मन्त्रालय मन्त्री जुन हुन्छ, उहाँहरूले यसको गम्भीरता, यो उहाँहरूले जुन चाहिँ जिम्मेवारी बोक्नुपर्छ त्यसको बारेमा चाहिँ विषयवस्तु नबुझ्दाखेरिको चाहिँ चरम चाहिँ समस्या र त्यसले गर्दा यो ढिला सुस्ती निर्णयहरू नहुनु, काम अनुसारको चाहिँ अब चाहिँ हामीले जे बोलेको त्यो नहुनु कारण त्यो हो। त्यसको कारण दूरी चाहिँ के हो भने हुन त अहिलेको समयमा ठुला पुराना दलहरू सबै ठाउँमा चाहिँ विषयगत विभागहरू छन्, अनि विभागमा चाहिँ एक कुनै नेतालाई चाहिँ इन्चार्ज जसरी बनाइदिएको पनि छन्, र उहाँहरूले चाहिँ त्यो जिम्मेवारीलाई गम्भीरता रूपमा लिँदैन, उहाँहरू भूगोल केन्द्रित हुन्छ। उहाँहरू चाहिँ म चाहिँ प्रदेश इन्चार्ज हुन पाए पनि खुसी हुन्छु, म चाहिँ जिल्लाको इन्चार्ज हुन पाए पनि खुसी हुन्छु हुन्छ। उहाँलाई चाहिँ त्यो अब चाहिँ वन तथा मन्त्रालयको विभाग अथवा उहाँलाई ऊर्जाको विभाग दिएन, उहाँले खासै चासो लिनु हुँदैन। चासो त कसलाई लिन्छ, त्यहीँ मध्येको एकजना चाहिँ त्यो नामको मात्रको नेतालाई चाहिँ जिम्मा दिन्छ, ल तपाईँको जिम्मा है भन्नुहुन्छ। अनि त्यो विज्ञ मान्छे चाहिँ कहिले पनि फेरि चाहिँ चुनावमा नि जाँदैनन्, अनि कहिले पनि फेरि चाहिँ मन्त्री पनि हुँदैनन्। त्यो नभइने बित्तिकै फाइनल डिसिजन मेकिङ प्रोसेसमा उहाँ हुँदैन। अनि त्यस्तोको हकमा कि त अब नेता आफैले चाहिँ त्यो जिम्मेवारी लिएपछि आफ्नो पार्टीको चाहिँ त्यो विभागमा बसेपछि त्यो विषयको गम्भीरता बुझ्नु पऱ्यो र त्यो गम्भीरता बुझेपछि त्यो मन्त्रालय सम्हाल्न जाँदाखेरि त्यो आफ्नो चाहिँ विभागगत मन्त्रालय सम्बन्ध गर्दा धेरै सहिलो हुन्छ उहाँलाई, र त्यो सहिलो भए पछाडि देशलाई सहिलो हुने हो। त्यो नभएपछि त्यहाँ त एउटा अभाव खड्क्यो। अभाव त ग्याप भनेको कसैलाई अपर्च्युनिटी हो। अब हामी जस्तो मान्छेले त्यसलाई अपर्च्युनिटी रूपमा अब चाहिँ यो एउटा च्यालेन्ज हो, तर अपर्च्युनिटी पनि हो। किनभने यो गम्भीरता नबुझ्दाखेरि देश सङ्कटमा गइसक्यो, देशमा विकास भएको छैन। मेरो क्षेत्र मात्रै होइन, स्वास्थ्यमा पनि त्यस्तै कुरा गर्छ साथीहरूले, शिक्षामा त्यस्तो कुरा गरिरहेछ, अरू पनि क्षेत्रहरूमा सबैले त्यसरी कुरा गरिरहेछ भने यो विषयगत कुरामा पोख्त भएका विज्ञहरूले अब बिस्तारै राजनीति गर्ने नै हो। अब सबैजना अब चाहिँ प्रत्यक्ष निर्वाचनमा होमिनुपर्छ भन्ने छैन। पार्टीमा चाहिँ अब सल्लाहकारको रूपमा पनि बस्न सक्नुहुन्छ, अथवा चाहिँ भोलि चाहिँ मन्त्री चाहिँ आउँदाखेरि चाहिँ उहाँको राजनीतिक सल्लाहकारको रूपमा यो मनोनयन गर्ने एउटा प्रविधि छ। त्यो प्रविधिको अहिले चाहिँ धेरैले विरोध पनि गरिरहेछ फेरि, किनभने त्यो ओझिलो भइरहेछ होइन। सचिवालय ठुलो भयो, काम न काम गर्यो र जवाबदारीको कुरामा गर्दाखेरि अब चाहिँ ब्युरोक्रेसीले कसलाई चाहिँ लिडरसिप मान्ने होइन, मन्त्रीलाई मान्ने कि मन्त्रीको सल्लाहकारलाई मान्ने, त्यसले गर्दा नि एउटा चाहिँ अन्यलता हुँदाखेरि त्यो वितृष्णा छ। त्यो भनेपछि त्यो सर्टकट खोज्न पाइएन। अब पहिला जस्तै चाहिँ अब नेताले चाहिँ म मन्त्री हुन्छु, मलाई यो विषय थाहा छैन, म एउटा चाहिँ सल्लाहकार राख्छु, त्यसैलाई राखेर चलाउँछु, अनि उसले चाहिँ यो सचिवसँग कुरा गर्छ, म चाहिँ उद्घाटन र विदेश भ्रमण अनि शिलान्यासमा व्यस्त हुन्छु भन्न पाइएन। अनि भोलि त विषयको गाम्भीर्यता आफूले नबुझ्ने, अनि यतापट्टि त फेरि त्यो तुस पलाइसकेको हुन्छ होइन। त्यो ब्युरोक्रेसीको एउटा चाहिँ त्यत्रो वर्ष जागिर खाएको सचिवले अनि भर्खरै आएको एउटा राजनीतिक सल्लाहकारलाई चाहिँ मन्त्री जस्तो सरहको चाहिँ किन सम्मान गर्ने, उसलाई कसरी कुरा बुझाउने होइन। यो कुराहरू पनि ह्युमन नेचर हो। यस्ता कुराहरूले गर्दा पनि समस्या आउँछ, त्यसले गर्दा नै यो दूरी बढेको चाहिँ छ।
अब यो तपाईँले एउटा हिसाबले इन्टरनेसनल एक्सपोजरको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। अब धेरै त्यस्ता खालका व्यक्तिहरू हुन सक्छन्, युवाहरू विशेष गरेर नेपालमै इन्टरनेसनलको त के कुरा गर्नु है, नेपालमै आफूलाई एक्सपोज गर्न नपाएर विदेश पलायन भएका थुप्रै युवाहरू छन्। हामी पलायनको कुरा मात्र गर्छौँ, श्रम शक्ति मात्र बाहिरियो भन्छौँ, तर त्यस्ता खालका शक्तिहरू पनि बाहिरिएका छन्। इन्टरनेसनल एक्सपोजर पाएका युवाहरूले चाहिँ देशमा के गर्न सक्छन्?
अब देशलाई दिने हो, देशमा लिने होइन। र यहाँ काम गर्नको लागि जति पनि अवसर छ, तर त्यो अवसरबाट चाहिँ अब चाहिँ आम्दानी सिर्जना गर्ने चाहिँ चुनौती चाहिँ हो। अब सजिलो चाहिँ के छ भने विदेशमा गयो भने जब अप्लाई गर्दा पायो भने सुखमय जीवन बन्छ। त्यही काम चाहिँ हजुरले चाहिँ नेपालकै कुनै चाहिँ अब चाहिँ संस्थानमा गएर गर्नुभयो भने एउटा जिरो घटेर काम गर्नुपर्ने हुन्छ। कहाँको चाहिँ अब चाहिँ $3000 अथवा चाहिँ हजुरले चाहिँ 5 लाख रुपियाँ कमाउनुहुन्छ भने यहाँ 50,000मा तपाईँ चाहिँ चित्त बुझाउनुपर्छ त्यही काम गर्दाखेरि। त्यो नैरसतालाई चिर्न चाहिँ पर्छ होइन। त्यसले गर्दाखेरि अब देश विकास भनेको, राजनीति भनेको त्याग हो। अब आफ्नो मात्रै व्यक्ति वृद्धिको कुरा होइन, किनभने हामी एउटा समयमा आएर लिएर जाने केही पनि होइनौँ होइन। हामीले धेरै सम्पत्ति सञ्चय गरेर छोरा नातिलाई छोडेर जाँदाखेरि छोरा नातिले त्यो सम्पत्तिलाई ग्रहण नगर्ने पनि समस्या छ। अहिले हेर्नुहोस् कतिवटा चाहिँ ठुला उद्योगपतिहरूको यहाँ भएका चाहिँ मध्यमवर्गीय धनी व्यक्तित्वहरूको चाहिँ छोराहरू विदेश छन्, फर्केर आउने कुरै गर्दैनन्। यहाँ भएको व्यापारलाई के गर्ने, यहाँ भएको सम्पत्तिलाई के गर्ने, बडा चाहिँ गाह्रो छ। एनआरएनहरूको धेरैको कुरा त्यही चाहिँ गुनासो। अब अहिले एकचोटि उहाँहरू वैदेशिक रोजगार विदेश गयो, फर्केर आउन चाहन्छ, फर्केर त छोराहरू चाहिँ विदेशमै बस्छ, फर्केर आउन खोज्दैनन् होइन। अब त्यो कुरालाई कसरी जानिन्छ त, आफ्नो देश त जे जस्तो भयो भने यदि अब यो कुरामा धेरै टेरिटोरियल पनि हुनु पर्दैन। कतिवटा चाहिँ अब चाहिँ मान्छे चाहिँ के हुन्छ भने जन्मिँदै विदेशमा जन्मियो र नेपाली मुलुकको भए पनि विदेशमै हुर्किएर विदेशको रहनसहनमा बसेको छ भने उसलाई त्यो देशको माया यो देशको भन्दा बढी लाग्न सक्छ। तर कोही मान्छे आधी जिन्दगी यतै जन्मेर चाहिँ विदेश गयो, विदेशी नागरिक भए पनि राति सुत्दाखेरि सपना पनि नेपाली यहाँ देख्छ भने त्यो मान्छे चाहिँ कहिले पनि त्यो देशमा रमाउन सक्दैन। उसलाई चाहिँ फर्केर आफ्नो देश आउन मन लाग्छ। चाहिँ आफ्नो देश आउनै छ भने ढिलोभन्दा छिटो आएको राम्रो, त्यसको लागि त सकेसम्म नगएकै राम्रो। त्यो नजानुको लागि बाटो माल बनाइदिनु। अघि भने जस्तै विदेशमा जाँदाखेरि 5 लाख रुपियाँ कमाउने मान्छेलाई अब चाहिँ यहाँ 50,000 मात्रै आउँदाखेरि ऊ दुःखी छ होइन। उसले त्यो कम्पेयर गर्छ, उसको साथीहरू नेपाल घुम्न आउँछ मजाले, ऊ चाहिँ विदेश जान सक्दैन होइन। अनि उसले भन्छ म केही कमै छैन। यो कुरालाई चिर्नको लागि हाम्रो यहाँको अर्थतन्त्र चलायमान हुनु पर्यो, यहीँ समृद्धि छ।
अब यहाँनिर यही सन्दर्भमा जस्तै अब धेरै व्यक्तिहरू त रहरले त विदेश गएका हुँदैनन्, अब होइन, यहाँ एउटा हिसाबले रोजगारीको सिर्जना पनि छैन, त्यति धेरै रोजगारी पाए पनि त्यो खालको चाहिँ हुन्छ नि, अब जीविकोपार्जनै गर्न अप्ठ्यारो खालको पनि छ।
बाध्यतै हुन्छ,
यहाँसम्म कि ब्रेन ड्रेनको अवस्था छ होइन। यो ब्रेन ड्रेन रोक्नको लागि नीतिगत रूपमा चाहिँ के चाहिँ स्तरमा सुधार आवश्यक छ?
हजुर, त्यही मैले यो अहिले हामी चुनावमा होमिँदाखेरि यो कुराहरूलाई मसिनो गरेर अध्ययन गर्ने मौका पाइरहेको छु। म सधैँ ऊर्जामा मात्रै बसेको मान्छे, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा, र मैले त्यहाँ पनि आफ्नै अवसरहरू रोजगारी देख्थेँ। मैले खास म ऊर्जा नवीकरण ऊर्जामा लागेको कारण चाहिँ म वातावरण विज्ञानको विद्यार्थी, जलवायु परिवर्तनको विद्यार्थी। मैले जलवायु परिवर्तनलाई समस्या मात्रै होइन, जलवायु परिवर्तनबाट आउन सक्ने अवसर र यसमा चाहिँ के चाहिँ अब चाहिँ हामीले चाहिँ यसको समाधानहरू के हुन्छन् भनेर बुझ्दाखेरि नवीकरण ऊर्जा यसको चाहिँ सबभन्दा राम्रो अवसर र यही नै समाधान भनेर बुझेर मैले नवीकरण ऊर्जालाई मैले अँगालेको। त्यो गर्दाखेरि मैले धेरै हन्डर पनि खाएको छु, तर चाहिँ मलाई के लाग्छ भने त्यही नै हामीले चाहिँ अवसरहरू छ र रोजगारी त्यहाँबाट सिर्जना हुन्छ भन्थ्यो। अहिले राजनीतिमा गएपछि मैले त्यो बाहेक अरू पनि क्षेत्रहरूमा धेरै अवसरहरू देखेको छु नेपालमा। पोखराको हकमा मान्नुहुन्छ भने पर्यटन क्षेत्र, पर्यटन क्षेत्र मात्रै चलायमान हुन सक्यो भने पर्यटनमा यहाँ रोजगारी आफै सिर्जना हुन्छ। 1 रुपियाँ बराबर 6 रुपियाँको चाहिँ आम्दानी हुन्छ भन्ने चाहिँ ट्रिकल डाउन इकोनोमी छ पर्यटनमा भन्ने एउटा बुझाइ पनि छ। पर्यटनले जिडिपीमा धेरै सहयोग गर्छ, टेवा गर्छ, धेरैलाई रोजगारी हुन्छ, धेरैलाई फाइदा हुन्छ। त्यो एउटा चाहिँ क्षेत्र छ। त्यस्तै गरेर चाहिँ अर्को क्षेत्र चाहिँ हाम्रो चाहिँ वास्तवमा मान्नुहुन्छ भने IT क्षेत्र पनि छ। सूचना प्रविधिमा यहाँ नेपालमा पोखरामै बसेको IT कम्पनीले विश्वस्तरीय प्रडक्टहरू बनाइरहेको छ। लुडो खेल्नुहोस्, लुडो गेम चाहिँ संसारभरि भाइरल भएको गेमको चाहिँ होइन कम्पनी चाहिँ पोखरामा छ होइन, त्यो यार्सा टेक होइन, यार्सा टेक छ। त्यस्तै छ भने अब त्यस्तो कुराहरूलाई हामीले कसरी हुन्छ अझै बढी चाहिँ प्रमोट गर्नु पऱ्यो। र अहिले हातमा मोबाइल र इन्टरनेट छ भने तपाईँले व्यापार गर्नको लागि एउटा चाहिँ इनोभेसन गर्नको लागि तपाईँ अब कम्पनी खोल्नै पर्दैन, कहीँ जानै पर्दैन, स्टार्ट यहीँबाट गर्ने, सुरु गर्दै जाने होइन, अनि चाहिँ बिस्तारै मोनिटाइज गर्न थालेपछि कम्पनी दर्ता गरे पनि भइगयो, अनि त्यो अनुसार स्केल गर्न मिल्यो। चाहिँ त्यति सजिलो चाहिँ अपर्च्युनिटी आजको दिनमा छ। त्यो हाम्रो पालामा पनि थिएन। मैले भने म 2008मा चाहिँ विदेश अप्लाई गर्दाखेरि चाहिँ प्रिन्ट आउट गरेर चाहिँ फिजिकली चाहिँ ह्यान्ड रिटन लेखेर पोस्ट गरेर चाहिँ बेलायत पठाउनु पर्थ्यो, अनि त्यो डेलिभरी गर्दा 2-3 हप्ता लाग्थ्यो एक्सप्रेस गर्दाखेरि। आजको दिनमा तपाईँले बिहान इमेल पठाए 1 मिनटमा पुग्छ, इमेल सेन्ड गर्ने बित्तिकै उता पुगिसकेको हुन्छ होइन। त्यति सजिलो छ अहिलेको एप्लिकेसन प्रोसेस चाहिँ। त्यो एडभान्टेज त अहिलेको युवामा छ नि त। त्यहाँदेखि चाहिँ नैराश्यता भनेको आफूलाई अब घरिघरि चाहिँ म चाहिँ जागिर खान्छु, म चाहिँ मलाई यहाँ रोजगारी भएन भन्ने होइन कि यो देश मेरो हो, मैले यहाँ चाहिँ रोजगारी कसरी सिर्जना गर्ने, म कसरी उद्यमी बन्ने भन्ने सोचाइ राखेँ भने त उद्यमशीलताको लागि यहाँ त अवसरहरू छ। दुई तिनवटा नीतिगत चुनौतीहरू छ, त्यसलाई चिर्ने हो। त्यसैको लागि हामी पनि राजनीतिमा आउनु खोजेको। अब ब्याङ्किङको सिस्टम छैन भन्ला होइन, राष्ट्र ब्याङ्कले चाहिँ समस्या गर्ला, अब यहाँ अब कम्पनी चाहिँ दर्ता गर्ने प्रक्रिया झन्झटिलो होला, यी सबै कुरालाई चाहिँ हिजोभन्दा आज राम्रो छ नि त होइन। त्यसले गर्दाखेरि त्यति निराश हुनु हुँदैन र आफ्नो देश हो जे भने चाहिँ एउटा आत्मसन्तुष्टिको कुरा हुन्छ, आफ्नो परिवार हुन्छ, आफ्नो साथीहरू छ यहाँ, तपाईँले चाहिँ बाटोमा हिँड्दाखेरि सबै टोल चिन्नुहुन्छ होइन, त्यो यहाँको चाहिँ हावा पनि तपाईँलाई रमाइलो लाग्छ, पानी सबै चिन्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ भने सजिलोसँग चाहिँ खुल्लम रूपमा चाहिँ यहाँको चाहिँ संस्कृति आफ्नै संस्कृति हो। त्यस्तो देश छोडेर अर्को ठाउँ जाँदाखेरि अब चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा हुँदैन। घुम्न जानु नराम्रो होइन, एकछिन बस्न जानु नराम्रो होइन, सिक्नको लागि, नलेज ट्रान्सफरको लागि, स्किल डेभलपमेन्टको लागि, बिजनेस अपर्च्युनिटीको लागि पनि जान मिल्छ। तर चाहिँ देश बनाउनु त अब अमेरिकन ल्याएर बनाउने होइन, चाइनिज ल्याएर बनाउने होइन, आफ्नो देश त नेपालीले बनाउनु पऱ्यो। त्यसको लागि त हामी यहीँ बस्नु पऱ्यो। यो बनेन भने फेरि अर्कालाई गाली गरेर पनि भएन।
यो सबै फर्काउनको लागि छ नि, जस्तै अब नेताहरूले एउटा किसिमको भाषण गरिरहेका हुन्छन् होइन, देश फर्काउनुपर्छ भन्ने हिसाबले विदेश गएका युवाहरू फर्काउनको लागि खासमा चाहिँ चाहिने भनेको भाषण हो कि अवसर हो?
होइन, एकदम सही भन्नुभयो। प्रश्नमै उत्तर छ होइन, अवसर हो, भाषण होइन। अब नेतालाई धेरै दोष दिने पनि होइन कि, अघि भने जस्तै म आफूले गर्न थाल्यो भने त्यहाँ प्रब्लम मात्रै होइन, सोलुसनबाटै सुरु गर्ने हो कि। त्यो जहिले पनि स्कुल अफ थटको कुरा आउँछ। आधी पानी भरेको गिलासलाई तपाईँले हाफ एम्टी भन्ने कि हाफ फुल भन्ने? आशावादीले हाफ फुल भन्छ, निराशावादीले हाफ एम्टी भन्छ। हाफ फुलबाट सोच्नु पऱ्यो सोचाइ। यहाँ अघि भने जस्तै काम गर्नेको लागि यहाँ प्रशस्त अपर्च्युनिटी छ, त्यसलाई मोनिटाइज गर्नको लागि जान्नु पऱ्यो। पैसामा परिणत गर्न गाह्रो होला, कतिमा गर्ने त्यो पनि गाह्रो होला, तर कामको त अभाव छैन नि। यहाँ जताततै कामको अभाव के अरे चाहिँ अपर्च्युनिटी छ। यता हेर्नु सार्वजनिक सवारीमा त्यहीँ पनि कामको समस्या छ, अभाव छ होइन, न चाहिँ यति अस्तव्यस्त छ सार्वजनिक यातायात। म आज पोखराको बस पार्क गएको थिएँ, त्यो बस पार्कमा घरै घरको बिचमा बस पार्क छ, त्यो।
त्यो बस पार्क यति अव्यवस्थित छ, त्यो इन्ट्री एक्जिट राम्रोसँग क्लियर छैन, धुवाँ उडे उडे छ त्यहाँ, न चाहिँ त्यो ठ्याक्क पार्किङ गर्नको लागि डेजिग्नेटेड हिसाबले चाहिँ त्यो लाइन लाएर राखेको छ, केही गरेको छैन त्यहाँ, होइन? त्यसलाई व्यवस्थित गर्नु पऱ्यो उदाहरणको लागि। त्यो गर्नुको लागि पनि एउटा अवसर भयो नि त। अब बाटोभरि कहीँ पनि स्ट्रिट लाइट छैन, होइन? तपाईँ म हिजो उता 21 नम्बर वडा र 33 नम्बर वडा पुगेको थिएँ राति, त्यहाँ चितुवा आउँछ, सामुदायिक वन छ त्यहाँ। बेलुका 6 बजेपछि हिँड्न डराउँछ मान्छे, एक्लै हिँड्न, गाडीमा हिँड्ने समस्या भनौँ, बाटोमा हिँड्ने मान्छे डराउँछ। बच्चाहरूलाई र महिलाहरूलाई चितुवाले आक्रमण गर्छ रहेछ त्यहाँ। त्यहाँ स्ट्रिट लाइट चाहियो, त्यहाँ सार्वजनिक यातायातै छैन। अब त्यहाँ सिँचाइको अभाव छ, पानी छैन भन्छ कतै खेती गर्नु पऱ्यो भने, होइन? अब यहाँ अब यो हाम्रै महानगरमा पनि अहिले मलको अभाव छ, होइन? अब चाहिँ यो कौशी खेती गर्नेहरूले पनि मल पाइरहेको छैन, तरकारी खेती गर्नेहरूले, यो त तरकारी बेल्ट भन्छ हामीले, त्यहीँ पनि मलको छैन। मल कारखाना खोल्ने पनि अपर्च्युनिटी छ। अपर्च्युनिटी त सबैमा छ, तर त्यो अपर्च्युनिटी मोनिटाइज गर्नको लागि अब लो ह्याङ्गिङ फ्रुटहरू जहाँ चाहिँ अघि भने कमर्सियल एकुमेन चाहियो, प्रविधिको मात्रै कुरा होइन कि कमर्सियल पार्ट पनि हेर्नुपर्छ। त्यो हेरेर विभिन्न चाहिँ थोरै लगानीमा गर्न सक्ने कामहरू धेरै छ। सूचना प्रविधि यसको नम्बर 1 इक्जाम्पल हो। युवाहरूले त्यही कारण धेरै छ यहाँ गर्न सक्ने। मैले त पहिलाभन्दा अहिले पनि धेरै अपर्च्युनिटी देख्छु, हेर्नुहोस्, होइन? पहिला हेर्नु, पहिलाको पालो एउटा मिडियाकर्मीलाई कति गाह्रो हुन्थ्यो, आजकल सबै युट्युब चलाउँदाखेरि मोनिटाइजेसन गर्न पाएको भएर आफ्नै व्यवसाय चलाएको छ। मेरो त्यो साथीहरू पनि छ पोडकास्ट र भ्लग चलाउनेहरू, अरू पनि, उहाँहरू सुन्दाखेरि उहाँहरू खुसी देख्छु मैले। त्यो पहिला आजभन्दा 12 वर्ष अगाडि टिभीमा इन्टरभ्यू दिँदा साथीहरू त्यस्तो थिएन नि, त्यो अवसर त अहिले सिर्जना भइसकेको छ नि। त्यही कारण धेरै निराशावादी पनि हुनु हुँदैन जस्तो लाग्छ।
तपाईँ कास्की क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। कास्की क्षेत्र नम्बर 2 लाई चाहिँ नमुना क्षेत्र बनाउनको लागि चाहिँ कस्ता खालका योजना आवश्यक हुन्छ?
सूचक त मैले समृद्धिबाटै मान्छु, होइन? हाम्रो तिनवटा पिलर छ त, सामाजिक न्याय र समृद्धि के सुशासन छ, तर त्यो चाहिँ अब नेसनल पोलिसीको कुरा हो। तर स्पेसिफिकली कास्की 2 मै कुरा गर्ने समृद्धिको लागि चाहिँ हाम्रो अर्थतन्त्र चलायमान गर्नै पर्यो। अर्थतन्त्रको चाहिँ मेरुदण्ड के हो? पोखरामा केमा अवसर छ? पोखरा भनेको उद्योगको लागि मिल्दैन, किनभने उद्योगको कम्पिटेटिभ एडभान्टेजको लागि र मेटेरियल कहाँबाट आउँछ अनि चाहिँ डिस्ट्रिब्युसन कहाँ जाने हो? रारा चौचौलाई यहाँ धौधौ छ, आजभन्दा चाहिँ 40 वर्ष अगाडि स्थापित भएको, त्यति बेला चाहिँ वायु चौचौ नहुँदाखेरि खोलेको रारा चौचौलाई अहिले चाहिँ चाउचौको सेक्टरमा खोज्यो भने करेन्ट चाउचौ आइसके, होइन? वायु चाउचौको एउटा चाहिँ आफ्नो ठाउँ छ, रारालाई कति गाह्रो छ, होइन? त्यो र मेटेरियल त्यो सप्लाई चेनको इस्युजहरू छ। तर चाहिँ पर्यटनको त यहाँ भयङ्कर सम्भावना छ नि, ऊर्जाको पनि छ। यत्रो हेर्नुहोस्, कास्की जिल्लामा 3वटा नदी छ, महादी, मर्दी र सेती, तिनटै खोलामा हाइड्रो पावर बनिरहेको छ। त्यसको चाहिँ अब स्थानीयले आफ्नो सेयरलाई सुरक्षित गर्ने, आफ्नो लगानीको स्वामित्वको कुराहरू चाहिँ अपर्च्युनिटी छ। त्यहीँ एउटा चाहिँ दक्ष प्रविधिले चाहिँ काम पाउँछ। अब दार्चुला र चाहिँ इलामको मान्छे यहाँ आएर जागिर खानुभन्दा कास्कीको मान्छेले जागिर खानु उहाँलाई सहिलो पर्छ। त्यसको लागि चाहिँ यहाँ त्यो प्राविधिक महाविद्यालय खोलेको छ, होइन? त्यस्तो तालिमहरू।
यो पर्यटन, ऊर्जा र वातावरणलाई ठ्याक्कै जोडेर चाहिँ कुन मोडलमा चाहिँ हुन्छ नि यसको आर्थिक उपार्जनका विषयहरू, विकासका विषयहरू कसरी जोड्न सकिन्छ?
अब सबभन्दा पहिला चाहिँ इन्कम बढाउनु पर्यो, होइन? इन्कम हुनु पर्यो, इन्कम हुनु पर्यो, इन्कम बढाउनु पर्यो, होइन? त्यसलाई इन्कमको डाइभर्सिफिकेसन, त्यो चाहिँ अब इक्विटीको कुरा आउँछ। त्यो बनाउनुको लागि अब यहाँ यो रेभेन्यू कसरी क्रिएट गर्ने, होइन? भइसकेको पूर्वाधार धेरै छ, होइन? मैले भने मैले देखेको नम्बर 1 मेरुदण्ड पर्यटनै छ। पर्यटनलाई विकास गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्टलाई चलायमान गर्नु पर्यो। यहाँ भएका अन्य चाहिँ यो पर्यटक आकर्षण गर्न सक्ने चाहिँ कार्यक्रमहरूलाई हामीले राज्यले चाहिँ प्रबन्धन र प्रोत्साहन गर्नु पर्यो। जस्तै सहाराले चाहिँ 25औँ फुटबल प्रतियोगिता गर्दैछ यो माघको 25 गते 27 गतेबाट, होइन? यो 25 वर्षमा पुगेको नेपालमा यति निरन्तर चलिरहेको फुटबल प्रतियोगिता पोखरामा गरिरहेछौँ। त्यस्तो कार्यक्रमलाई नेपाल सरकारले पनि सहयोग गर्नुपर्छ। हाम्रो चाहिँ प्रदेश सरकारले र स्थानीय सरकार सबै सरकारको चाहिँ त्यो त गर्वको कुरा हो पोखराको लागि। त्यस्तो कुरा कसरी प्रबन्धन गर्ने? अब हाम्रो चाहिँ स्ट्रिट फेस्टिभल छ, त्यो पनि चाहिँ 27औँ कहिले भएको थियो अस्तिको वर्ष, त्यत्रो लामो इतिहास बोकेको स्ट्रिट फेस्टिभल छ। त्यस्तोलाई निरन्तरता दिनको लागि उहाँहरूको आयोजकलाई चाहिँ हौसला बढाउनको लागि सरकारले पनि सहयोग गरिराख्नुपर्छ, होस्टेमा हैसियत गरिदिनुपर्छ। कर्ता चाहिँ स्थानीय नै हुन्छन् भने होस्टेमा हैसियत त राज्यको जिम्मेवारी हो। त्यस्तै अरू अवसरको कुरा गर्नु हुँदाखेरि अब साहसिक पर्यटनको लागि पनि पोखरामा धेरै अवसरहरू छन्, होइन? प्याराग्लाइडिङको लागि चाइनिजहरू प्याराग्लाइडिङ गर्न आउँथे, अहिले तिनीहरूलाई कसरी चाहिँ हामीले चाहिँ यो किन चाहिँ कम कम भइरहेको छ, यसलाई कसरी बढाउने, होइन? प्याराग्लाइडिङको लागि मापदण्ड बनाउने, यसको चाहिँ पूर्वाधारलाई सहयोग गरिदिने कुराहरू हुन्छ।
अनि सङ्गीत, पोखराका म्युजिसियनहरू अहिले चाहिँ होइन चाहिँ वर्ल्ड टुरमा निस्किया हुन्छ, नेपालीहरू अहिले संसारभरि छन्। त्यो म्युजिसियनलाई चाहिँ जानको लागि यहाँ म्युजिसियनलाई माहौल बनाउनु पऱ्यो। अस्ति भर्खरै यो पोखरा फेस्टिभलमा होइन हाम्रो पोखराको दुईजना गहनाहरू लाहुरे र जेम्सीको गीत निस्किएको छ, फेमस छ, युट्युबभरि हिट भइरहेको छ। त्यस्तो चाहिँ गायकहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ रोल मोडलको रूपमा स्थापित गरेर युवाहरूलाई चाहिँ सङ्गीतमा आकर्षण गरेर सङ्गीतबाट चाहिँ आफ्नो व्यवसाय जीविकोपार्जनमा चाहिँ प्रोत्साहन गर्ने होइन, त्यो कुराहरू छ। अनि यी कुराहरूबाट मैले घुमिफिरी अन्तिममा जोड्न खोजेको चाहिँ अर्थतन्त्रसँगै हो। आर्थिक समृद्धि भयो भने स्वतः मान्छेहरूमा चाहिँ एउटा चाहिँ खुसी पनि छाउँछ होइन, यो मान्छे यहीँ बस्न रुचाउँछ, त्यो चाहिँ विदेशको मान्छे नै यहाँ आएर बस्न थाल्छन् होइन। त्यसको लागि अनि यो पूर्वाधार पनि बिस्तारै विकास हुँदै जान्छन्। त्यो कारणले हामीले चाहिँ यो सर्टेन थोरै जहाँ चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज छ यो सहरको, त्यो कुरालाई चाहिँ अहिले नै पहिचान गरेर त्यसैलाई चाहिँ स्केलिङ गर्ने हो। अघि नै भने मैले फोहोर मैला व्यवस्थापनको समस्याको समाधान यहीँ छ, भइरहेको छ, त्यसलाई ब्लो अप गर्न सकिरहेको छैन कि। त्यो घर घरमा चाहिँ जुन चाहिँ फोहोर छुट्याउनको लागि चाहिँ गडौँला खेतीदेखि लिएर कर सवारीसँग जोड्न खोजेको कुरा छ, त्यसमा बजेट पुगेको छैन। वर्षमा चाहिँ 20 लाख रुपियाँको मात्रै मलको लागि छुट्याउँछ, जबकि चाहिँ महानगरमा चाहिँ यति धेरै चाहिँ मान्छे कौशी खेती गर्न चाहन्छ भने उसलाई चाहिँ 2 करोड चाहियो, 2 करोड बजेट दिनु पऱ्यो। यतापट्टि चाहिँ टोल टोलमा चाहिँ जम्मा चाहिँ 5 लाख 10 लाख रुपियाँको चाहिँ टोल सुधार समितिलाई दिएर चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने कहाँ हुन्छ? उनीहरूलाई चाहिँ 2 करोड दिनु पऱ्यो। त्यसको लागि पैसा कहाँ चाहियो? त्यो पैसा ल्याउनको लागि अन्तर्राष्ट्रिय चाहिँ दाती संस्थासँग कसरी समन्वय गर्ने होइन, सङ्घीय सरकारसँग कसरी समन्वय गर्ने, त्यसको पनि एउटा कार्यक्रम बनाउनु पऱ्यो। त्यसको लागि हामीले स्थानीय सरकारलाई मात्रै ताकेर हुँदै हुँदैन, उहाँहरूको स्रोतले भ्याउँदैन। त्यसको लागि समन्वय गर्नको लागि प्रतिनिधि सभामा एउटा चाहिँ बलियो प्रतिनिधि पनि हुनुपर्छ, यो कुराहरू बुझेको।
यही स्थानीय समस्याहरूलाई चाहिँ हुन्छ नि राष्ट्रिय नीतिमा कसरी लैजान सकिन्छ, कसरी लैजानुहुन्छ?
अब प्रतिनिधि सभाको सदस्यको मुख्य जिम्मेवारी नै उहाँहरू विधायक, ऐनहरू ल्याउने होइन, भइरहेको चाहिँ ऐनमा भएको त्रुटिहरूलाई चाहिँ हामीले चाहिँ संशोधन गर्ने, नीति निर्माण गर्ने हो।
नीति निर्माण गर्ने,
त्यो नै प्रतिनिधि सभा सदस्यको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो भने दोस्रो कुरा चाहिँ हामीले स्थानीयलाई राष्ट्रियसँग जोड्ने मात्रै होइन कि राष्ट्रियलाई अन्तर्राष्ट्रियसँग जोड्ने भूमिका पनि प्रतिनिधि सभाको मात्रै हो। प्रतिनिधि सभाले पनि सक्दैन, स्थानीय तहले पनि सक्दैन। त्यो गर्ने अधिकार पनि संविधानले स्थानीय प्रतिनिधि सभालाई मात्रै दिएको छ, सङ्घीय सरकारलाई मात्रै दिएको छ भने सङ्घीय सरकारले अन्तर्राष्ट्रिय स्तरका चाहिँ जति पनि यो स्रोतहरू पहिचान गरेर राज्यलाई चाहिने कुराहरूमा चाहिँ त्यसमा अग्रसर भूमिका निभाउनुपर्छ। त्यो उदाहरण भनेको जलवायु परिवर्तनसँगको जुन जोखिमलाई न्यूनीकरण र अनुकूलनमा जानको लागि कार्यक्रमहरूको लागि हामी चाहिँ विभिन्न परियोजना बनाइसकेका छ, त्यसको लागि पैसा छैन अहिले। त्यो पैसा जलवायु वित्तको चाहिँ स्रोतहरू पहिचान गर्नको लागि अग्रसरता लिनको लागि पनि प्रतिनिधि सभाका सदस्यहरूको सङ्घीय सरकारको जिम्मेवारी हुन्छ। त्यो कुरो नबुझेको मान्छेले कसरी गर्ने त? सबै कुरा चाहिँ हामीले चाहिँ मन्त्रालय ब्युरोक्रेसीलाई मात्रै छोडेर हुँदैन। ब्युरोक्रेसीले धेरै कुरा गर्न चाहन्छ, तर चाहँदा चाहँदै चाहिँ सही नेतृत्वले उहाँलाई ढाडस दिएन, सहयोग गरेन भने उहाँहरू निरुत्साहित हुन्छन् होइन। त्यही कारणले चाहिँ यो सही नेतृत्व चाहिँ अब ले जिम्मेवारीमा बस्न सक्यो भने यो कामहरू छिटो हुन्छ। हुन त सबै कुरा हुन्छ होला पछाडि होइन, तर चाहिँ हामीसँग समयको अभाव हुन्छ। अब 2 वर्षमा गर्ने कामलाई चाहिँ 20 वर्ष लगाएर गरेर त फेरि कहीँ पुगिन्न नि त। 2 वर्षमा लगाएर गर्ने काम हामीले चाहिँ 6 महिना गर्न सक्यो भने भयो र उपलब्धि भयो होइन। त्यो डेलिभरी दिनुको लागि राइट पर्सन राइट प्लेसमा हुनु पऱ्यो। त्यसको लागि चाहिँ यो कुराहरू बुझेको मान्छेहरू चाहिँ डिसिजन मेकिङ अनि नीति निर्माणमा गर्ने मान्छेले चाहिँ यस्तो कुराहरू नबुझ्यो भने दुर्घटना हुन्छ र देशलाई ठुलो क्षति हुन्छ। र मैले एउटा कुरा मात्रै जोड्न चाहेँ, राजनीति यो म यो छोटो समयमा राजनीति गर्दाखेरि मैले बुझेको कुरामा राजनीतिज्ञमा 3टा गुण चाहिँ हुनैपर्छ रहेछ। एउटा चाहिँ उहाँ जतिसुकै उमेरको होस्, 65 वर्ष होस्, 85 वर्षको होस्, उहाँमा चाहिँ यो 18 वर्ष ठिटोको जस्तो चाहिँ होइन अहोरात्र खटिन सक्ने चाहिँ जोस चाहिँ हुनुपर्छ। दोस्रो चाहिँ उहाँ जतिसुकै चाहिँ आलाकाचो होस्, 25 वर्ष होस् अथवा चाहिँ 30 वर्ष होस्, उहाँसँग चाहिँ एउटा चाहिँ 60 वर्षको चाहिँ रिटायर्ड एउटा चाहिँ सचिव जतिको चाहिँ परिपक्व चाहिँ अनुभव चाहिँ नीतिको हुनैपर्छ, किनभने त्यो छुट छैन क्या। र तेस्रो चाहिँ उहाँ राजनीति गर्दा राजनीति चाहिँ सेवा हो, पेसा होइन, र यहाँबाट म कमाउँछु भन्ने चाहिँ राख्नु हुँदैन। परिवारलाई चाहिँ म चाहिँ यहाँबाट आएको लाभबाट चाहिँ निर्वाह गर्छु भन्ने जानै भएन। चाहिँ यो कुराहरू चाहिँ अबको जमानामा चाहिँ अघि सुशासनसँग जोडेको कुरा यो होइन। अब छुट छैन कि अब म नेता भएपछि म चाहिँ ल ऊर्जा मन्त्री भएपछि ऊर्जा बनाउन सिक्छु भन्नेतिर गएर चाहिँ हुँदैन। अनि चाहिँ सिक्दा सिक्दा 2 वर्ष लाग्ने, अनि चाहिँ ठ्याक्कै सरकार ढल्ने, अनि अर्को आउने, त्यसरी त देश त बर्बाद हुन्छ।
अब तपाईँले गुणको कुरा गर्नुभयो, यो अवगुणहरू चाहिँ के हो? अहिलेको राजनीतिज्ञहरूमा देखिएको अवगुण चाहिँ के हो?
नातावाद, कृपावाद, आफ्नो मान्छे राम्रोलाई होइन हाम्रोलाई, यो सबैभन्दा नराम्रो भनेको चाहिँ त्यो हो, यसलाई चिर्नै पर्छ।
सबैभन्दा ठुलो त भ्रष्टाचार भन्छन्।
त्यो भएकै यसरी हो नि, नातावाद कृपा गर्ने बित्तिकै भ्रष्टाचार गर्नको लागि गर्ने हो नातावाद कृपावाद, भ्रष्टाचार नै हो, रुल अफ ल नै भएन, सुशासन नभएको कारण त्यो हो।
अनि यो निर्वाचन प्रणालीले पनि भ्रष्टाचारलाई अलिकति उत्प्रेरित गरिरहेको छ भन्छन्। जुन चाहिँ हामीले जुन खर्चिलो निर्वाचन प्रणाली अपनाएका छौँ नि, त्यो खर्चिलो निर्वाचन प्रणालीले पनि त्यो जितिसकेपछि लगानी त उठाउनु पर्यो।
होइन, त्यो मैले माने, तर त्यो सबैले त्यो अवलम्बन गर्छ भन्ने पनि छैन सबै चाहिँ उम्मेदवारले। र दोस्रो कुरा भोटर मतदाताको हातमा छ क्या, मतदाताले त्यस्तो कुरा बहिष्कार गर्यो भने त भइगयो नि। तडक भडक गर्ने उम्मेदवारलाई मतदाताले बहिष्कार गर्ने, जसको चाहिँ गुदी छैन, जसको चाहिँ मुद्दा छैन, होइन, ऊ चाहिँ एउटा आफ्नो चाहिँ पार्टीको ब्रान्ड र एउटा चाहिँ चिन्हको भरमा चाहिँ भोट माग्ने हिँडेका छन् भने त्यस्तो मान्छेलाई चाहिँ मतदाताले चिनेर उसलाई बहिष्कार गर्न सक्नु पर्यो, अथवा ऊभन्दा राम्रो उम्मेदवारलाई छान्न सक्नु पर्यो। धेरै चाहिँ अब चाहिँ यो चाहिँ दलविहीन अब चाहिँ एक्लो व्यक्ति पनि राम्रो हुनसक्छ, होइन। हामी जस्तै हाम्रो चाहिँ अब केही सङ्गठन छैन, मेरो चाहिँ 11वटा वडामा, मेरो निर्वाचन क्षेत्रमा 11 वडा छ, मेरो एउटा पनि वडामा चाहिँ कार्यालय छैन, होइन। अब कति सबै स्थापित पार्टीको काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन्, अथवा चाहिँ भर्खरै आएको चाहिँ रासोपा हो, सबैको चाहिँ आफ्नो चाहिँ वडा कार्यालयहरू छन्, हाम्रो छैन, होइन। त्यो तडक भडक हामीले गरेका छैनौँ। हामी अब घर दैलोमा पनि गर्नुपर्ने छैन, घर दैलोको चाहिँ जमाना अब हो, हामी गर्छौँ होइन। यो मतदाताको त पुग्नुपर्ने एउटा हुन्छ, तर मतदाताको पुग्ने तरिका त्यो मात्रै होइन, त्यो पुरानो सोचाइ भयो, नयाँ सोचाइबाट जाने हो। यसरी चाहिँ हामी चाहिँ यो सूचना प्रविधिको प्रयोग गरेर जति सक्दो चाहिँ आफ्नो कुराहरू चाहिँ हजुरले जस्तै फोरममा राख्न दिए भने त्यो उजागर गर्दाखेरि मतदाताले चाहिँ उम्मेदवारहरूको सही पहिचान गर्न सक्छ र त्यो अनुसार चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर आफ्नो भोट चाहिँ त्यो अनुसार हाल्छ, विमको भरमा हाल्नु हुँदैन।
राजनीतिप्रति युवा वर्ग चाहिँ अलिकति निराश छन्। हुन त जेनजी आन्दोलनपछि अझ सचेत पनि बनेका छन्। ती निराश राजनीतिमा हुन्छ नि, राजनीति प्रति चाहिँ नैराश्यता पोख्नेहरू युवाहरूलाई के भन्नुहुन्छ?
राजनीतिमा निराश भएर भोट नहाल्ने अनि पछाडि चाहिँ चुनाव पछाडि चाहिँ गलत चाहिँ आफ्नो प्रतिनिधि जाँदैन र देश बिग्रिँदाखेरि फेरि चाहिँ राजनीतिलाई गाली गर्नु चाहिँ छुट पाउन्न। आफू सचेत हुनैपर्छ अनि आफूले चाहिँ भोट हाल्ने हो, अनि आफूले अरूलाई पनि कन्भिन्स गराउने, साथीहरूलाई सही मान्छेलाई भोट हाल्नुहोस्, सही चाहिँ व्यक्तिलाई चाहिँ जिताउनुहोस् भन्नुपर्छ। त्यो नगरेपछि अनि गलत मान्छे चाहिँ गलत ठाउँमा पुग्दाखेरि, त्यो भनेको ठाउँमा नपुग्दा, सही मान्छे भनेको ठाउँमा नपुगेपछि अनि देशले विकास गरेन भनेपछि अनि गाली गरेर चाहिँ देशलाई मात्रै सरापेर, नेतालाई मात्रै सरापेर भएन। त्यो नेता त अर्को अन्तरिक्षबाट झर्या होइन, त्यो त नेपाली नै हुन्। नेपाली मध्येको चाहिँ उम्मेदवार मध्येबाट गलत उम्मेदवारलाई छानेर पठाए पछाडि देश नबन्दाखेरि त्यो नैराश्यता त हुने नै भयो। तर त्यसको दोषी को त भन्दाखेरि त लोकतन्त्रले दिएको हो, त्यो एउटा चाहिँ सबैलाई दिएको चाहिँ समान एउटा चाहिँ अधिकार हो नि। त्यो चाहे चाहिँ निम्न वर्गको चाहिँ अब भूमिहीन व्यक्ति होस् अथवा चाहिँ खर्बपति नै होस्, सबैको एक भोटको एउटै एउटा भ्यालु छ, होइन। त्यस्तो चाहिँ लोकतन्त्रको त्यो एउटा चाहिँ राम्रो पक्ष नराम्रो पक्ष त्यही हो। हजुर चाहिँ पिएचडी गरेको व्यक्ति होस् अथवा चाहिँ एसएलसी फेल होस्, दुइटैको भोटको भ्यालु एउटै छ, होइन। अनि त्यो भए पछाडि अब एउटा चाहिँ जिम्मेवार नागरिकको काम चाहिँ के हुन्छ, चेतना फैलाउने हुन्छ। उसले चाहिँ अघि भने भोटमा नोटको राजनीति गर्न दिनु भएन। नोटले बिक्ने ठाउँमा गएर चाहिँ होइन तपाईँले सम्हालिनुहोस्, होइन चाहिँ आज चाहिँ क्षणिक लोभको भरमा, क्षणिक लाभको भरमा चाहिँ तपाईँले गलत मान्छेलाई नरोज्नुहोस्। तपाईँले आफ्नो उम्मेदवारहरू चिनेर अध्ययन गरेर उहाँहरूको बारेमा बुझेर चाहिँ बल्ल चाहिँ निर्णय लिनुहोस्, होइन। एकछिनको लोभमा चाहिँ आएर चाहिँ आर्थिक प्रलोभन दिएर चाहिँ आश्वासन दिएर म यस्तो गर्छु उस्तो गर्छु भनी फर्केर कहिले पनि नआउने हुन्छ मान्छेहरू, होइन। त्यो मान्छेहरूसँग त पहिला छुट्टिनु पऱ्यो। र त्योभन्दा नि मुख्य कुरा के बिर्सिनु भने नि चुनावमा यो स्थानीय चुनाव होइन। स्थानीयको निर्वाचन तपाईँको घरमा पानी आएन भन्ने कुरामा, बाटो मेरो चाहिँ अगाडि बिग्रेछ भन्ने कुरामा चाहिँ तपाईँले त्यो जनप्रतिनिधिले ल म बनाइदिन्छु भनेर चाहिँ केही आर्थिक प्रलोभन दियो अथवा चाहिँ लाभ दियो भन्दैमा जानु भएन। यो त अहिले नीति निर्माण गर्नको लागि छान्ने चाहिँ प्रतिनिधि छान्ने चुनाव हो यो, होइन। यो विधायकहरूलाई पठाउने चुनाव हो। त्यस्तोको लागि चाहिँ जति सक्दो चाहिँ यो त्यस्तो काम गर्न सक्ने, नीति निर्माण गर्न सक्ने चाहिँ बुद्धिजीवी नेतालाई नै प्रतिनिधि सभामा पठाउनुपर्छ। त्यस्तो नेताहरूको चाहिँ छनौट गर्नको लागि आफ्नो उम्मेदवारहरूमध्येमा सबैभन्दा चाहिँ उत्कृष्ट उम्मेदवार को छ भन्ने कुराको चाहिँ अध्ययन चाहिँ मतदाताले गर्नै पर्नेछ।
यो सन्दर्भमा तपाईँहरू गगनगौडामा चाहिँ बायोग्यास परियोजना सञ्चालन गरिराख्नु भएको छ। फोहोर मैलाको तपाईँले सन्दर्भ उठाइहाल्नुभयो। यो पोखरामा एकदमै बल्झिने खालको समस्या, हरेक पटक चाहिँ यो बल्झिराख्ने, दीर्घकालीन समाधान नहुने खालको समस्या चाहिँ फोहोर मैलाको समस्या छ। यसलाई चाहिँ दीर्घकालीन समाधान हैन, पुनर्प्रयोगका विषयहरू हैन, यो प्लान्ट स्थापना गर्ने कुराहरू किन हुन सकिरहेछन्? मेयर साहबले किन यो गर्न सक्नु भएको छैन?
अब यसमा दुइटै पाटोले हेर्नुपर्छ। एउटा चाहिँ यसको विज्ञानको कुराहरू होइन, अब चाहिँ कुहिने नकुहिने फोहोर, त्यसको फोहोर छुट्याउन व्यवस्थापन गर्नको लागि चाहिने प्रविधिको कुराहरू छ भने दोस्रो पाटो चाहिँ आर्थिक पाटो, यो व्यवसाय हो कि सेवा हो, यो कुरा क्लियर हुनुपर्छ। अनि यो कुराको अध्ययन गर्नको लागि कतिवटा चाहिँ प्रपोजल कसरी लाने, अब यो प्रोजेक्टलाई चाहिँ हामीले 100% चाहिँ एउटा चाहिँ व्यावसायिक प्रोजेक्टको रूपमा चाहिँ टेन्डर आउनु मात्रै गरेर हुन्छ कि हुँदैन, यसको लागि सरकारले चाहिँ यसलाई भाइबल गराउनुको लागि चाहिँ यो ग्याप फन्डिङ भन्छ नि, अब चाहिँ कति अनुदान दिएर चाहिँ यो यस्तो चाहिँ प्रोजेक्टमा चाहिँ लगानीकर्तालाई आकर्षण गर्नुपर्ने हो कि, त्यो कुराहरू बुझ्नु भए जस्तो देख्दिनँ मैले अहिले। अहिले देख्दाखेरि एउटा चाहिँ यो पनि एउटा व्यवसाय हो भनेर चाहिँ आशयपत्र आह्वान गर्ने र लगानीकर्ता आएको र लगानीकर्तासँगको कुरामा अलमल्लिएको देख्छु। तर त्यो त्यत्रो ठुलो लामो छलाङ मार्नुभन्दा अगाडि यसका चाहिँ यसलाई त्यो किन त्यो प्रोजेक्ट गर्दाखेरिको चुनौती भनेको जग्गा प्राप्तिदेखि लिएर यो प्रविधिको लगानी र भोलि चाहिँ लगानीकर्ता आफैले विश्वास नहुँदाखेरि फेरि लगानी नगर्न सक्ने पनि सम्भावनाहरू धेरै छन्। अल्मलिँदाखेरि समय त जान्छ, फेरि यो कुरा निर्णय गर्दा गर्दा लगानीकर्ताले चाहिँ अर्को 5 वर्षपछि ल यो त हामीले नसक्ने भयो भनेर छोडिदियो भने त 5 वर्षमा फोहोरको व्यवस्था हुँदैन फेरि। अनि यसको लागि चाहिँ दण्ड सजायको चाहिँ कुरा छ कि छैन त्यो कन्ट्र्याक्टमा, यो कुराहरू मैले कन्ट्र्याक्ट त हेरेको छैन। तर आजै समस्या खोज्ने हो भने यसको चाहिँ अल्पकालीन समस्याहरू पनि छ, तत्काल गर्नुपर्ने। जस्तै अहिले फोहोर उठिरहेको छैन होइन, त्यो त ढुवानीको समस्यामा मेन त यो मलाई चाहिँ यो पहिला पोखराभित्रै थियो फोहोर फाल्ने ठाउँ, अहिले चाहिँ टाढा जाँदाखेरि हाम्रो चाहिँ ढुवानी खर्च बढ्यो, त्यसले गर्दा यही रेटमा चाहिँ हामीले यो उठाउन सक्दैन, हामी घाटामा जान्छौँ भन्ने कुरा छ होइन, फोहोर उठाउने मान्छे टोलीको भने यतापट्टि चाहिँ नगरपालिकाले महानगरले त्यसमा चाहिँ कुरा मिलेको देखिँदैन। अब समाधानको कुरा गर्ने हो भने डम्पिङ मात्रै समाधान पनि होइन फेरि, त्यो त एकदम एकदम नै नराम्रो अल्पकालीन चाहिँ व्यवस्था हो। त्यो भनेको चाहिँ केही नपाउँदाखेरि गर्ने कुरा हो, अन्तिम चाहिँ विकल्प हो। मुख्य विकल्प भनेको त फोहोरलाई एकदम चाहिँ राम्रो तरिकाले दिगो रूपमा एकदम चाहिँ यो वातावरण मैत्री ढङ्गमा यसको चाहिँ व्यवस्थापन गर्ने हो। सेनिटरी ल्यान्डफिल भन्छौँ होइन, त्यहाँतिर पनि बनाउनुको लागि समय लाग्ने हुँदाखेरि अहिले गर्ने भनेको हामीसँग 3-4 वटा चाहिँ विकल्पहरू रेडी छ। जस्तै गण्डकी ऊर्जा जस्तो जहाँ चाहिँ कुहिने फोहोरलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक मल र गोबर ग्यास अथवा बायोग्यास बनाउँछौँ र बायोग्यासलाई चाहिँ हामीले चाहिँ एलपी ग्यासको प्रतिस्थापना गर्ने गरेर चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस्तै अन्य चाहिँ नकुहिने फोहोरहरू धेरै छन्। एउटा त कबाडीजन्य फुल जसको चाहिँ फोहोर जसको चाहिँ रिसेल भ्यालु छ, त्यसलाई रिसाइक्लिङ गर्न मिल्छ, त्यो त त्यसै बिक्छ, त्यो त ल्यान्डफिलसँग अथवा डम्पिङसँग जाँदै जाँदैन। त्यसलाई चाहिँ त्यो स्क्र्यापमा लिएर जानको लागि मान्छेहरू आफै आउँछ र उहाँले नै त्यही फोहोरबाट नै त्यसलाई चाहिँ छुट्याएर लिएर गइरहेको हुन्छ। नकुहिनेमा पनि त्यो भ्यालु भएको भनौँ न, विशेष गरेर चाहिँ फलामहरू होइन, धातुहरू। दोस्रो भनेको प्लास्टिक जन्य फोहोर छ। प्लास्टिक जन्य फोहोर चाहिँ ठुलो समस्या भइरहेको छ। प्लास्टिक जन्य फोहोरलाई व्यवस्थापन गर्नको लागि यहाँ दुई तिनवटा चाहिँ उद्यमी नयाँ उद्यमीहरू छन्, पोखराकै युवा उद्यमीले खोलेको छ। जस्तै ग्रिन रोड भन्ने छ होइन, ग्रिन रोड प्लास्टिक भनेर वेस्ट म्यानेजमेन्ट। उहाँहरूले के गर्छ भने काहीँ नबिक्ने चाहिँ कहाँ पुनः प्रयोग नहुने रिसाइकल गर्न नमिल्ने प्लास्टिकहरूलाई चाहिँ हाम्रो चाहिँ बाटो बनाउनुको लागि, सडक बनाउनुको लागि प्रयोग गर्न मिल्छ। तर उहाँहरूको शर्त के छ भने त्यसको लागि त्यो प्लास्टिकलाई छुट्याउनु पऱ्यो र त्यो प्लास्टिक चाहिँ सफा र सुक्खा हुनु पऱ्यो। भिजेको त्यो त्यसमा चाहिँ त्यो भात टाँसेको अथवा तरकारी टाँसेको त्यस्तो हुनु भएन होइन, शुद्ध सफा गरेर चाहिनु। त्यसको लागि त फोहोरको वर्गीकरण कुरा आयो। स्रोतमै घरमा जहाँ चाहिँ फोहोर निस्किन्छ त्यहीँ हामीले छुट्याउनेको लागि महानगरले सक्दो धेरै लगानी गर्नु पऱ्यो। अहिले जे जे चाहिँ कार्यक्रम छ त्यसलाई चाहिँ हामीले एम्प्लिफाई स्केलिङ मात्रै गरे पुग्छ क्या। अब महानगरको बजेट कति छ त होइन, अब उहाँले यदि फोहोर मैला व्यवस्थापनलाई त्यो चाहिँ जुन परिकल्पना गर्नु छ 1 अर्बको उताको चाहिँ ठेक्काको लगानीको जुन त्यसको लागि यति झमेला भइरहेछ भने त्यो छोडेर स्थानीय तहमा 33वटा वडा छ, प्रत्येक वडालाई ल 1-1 करोड चाहिँ तपाईँको चाहिँ फोहोर व्यवस्थापनको लागि टोल सुधार समितिलाई पैसा छुट्याएर प्रत्येक घरमा चाहिँ तपाईँले चाहिँ यो गडौला मललाई होइन चाहिँ प्रोत्साहन गर्नुहोस् होइन, अनि अनिवार्य गराउनुहोस् यसको लागि अनि भनेर प्रोत्साहन गर्नको लागि बरु 70% अथवा 100% त्यो घरको चाहिँ उसको चाहिँ आय स्रोत हेरेर अनुदान दिने होइन, अनि त्यसलाई प्रोत्साहन गर्ने। त्यत्रो महिला समूहहरू छ, आमा समूहहरू छ, उहाँहरूलाई चाहिँ यसमा व्यावसायिक ढङ्गले अगाडि बढ्नको लागि 100% अनुदान दिने। ल तपाईँहरूलाई हामी पैसा दिन्छौँ, तर पैसाको स्केल नपुगेर अहिले काम बिग्रिरहेको। त्यस्तै गरेर यो प्लास्टिक फोहोरको लागि यत्रो चाहिँ गर्छु भनेर आइरहेको कम्पनीहरूलाई फोहोर मिलाउनु पऱ्यो, हाम्रो गण्डकी जसलाई फोहोर दिनु पऱ्यो। ल तपाईँले खोल्नुपर्छ, तपाईँको घरैसँग आएर फोहोर दिन्छु, तपाईँलाई फोहोर व्यवस्थापन गरेर बापत उल्टो पैसा दिन्छु, 1 रुपियाँ 2 रुपियाँ। त्यो गर्ने बित्तिकै उहाँको उताको चाहिँ ल्यान्डफिलको समस्या हुँदैन, ल्यान्डफिल चाहिएन। किनभने पोखराको महानगरको फोहोर भनेको भन्दाखेरि 200 टन प्रतिदिन भन्छ, त्यो पुग नपुग त्यो हेर्दाखेरि वास्तवमा त्यो 100 टन पनि छैन होइन। त्यति फोहोरलाई हामीले यतिकै व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि एकदम ठुलो चाहिँ ल्यान्डफिल खोज्नु पर्दैन। ल्यान्डफिल चाहिँ चाहिन्छ एउटा पछाडि, तर त्यो चाहिँ महानगरको मात्रै होइन कि त्यो चाहिँ प्रदेश स्तरीय होइन, अब नजिकैको छिमेकी यो 3वटा जोडिएको जिल्लाहरू स्याङ्जा, तनहुँ, कास्कीको चाहिँ स्थानीय सरकारहरूलाई मिलेर एउटा चाहिँ एकीकृत बृहत एउटा दीर्घकालीन फोहोर व्यवस्थापनको एउटा चाहिँ परियोजना चाहिँ ल्याउनै पर्छ काठमाडौँमा जुन गरे जस्तो। किनभने यो स्थिति बिस्तारै चाहिँ बिराकाला भए भए हुँदै जाने हो होइन। आजको दिनमा चाहिँ तत्काल समाधानको लागि चाहिँ कुहिने फोहोरलाई घरमै त्यो कसेराबारी जुन गरेछ, करेसाबारी खेती गरेछ, गडेलो मल प्रोत्साहन गर्नको लागि बढाइदिनु पऱ्यो कि। अहिले यदि 1 लाख रुपियाँ 10 लाख रुपियाँ बजेट छ भने त्यसलाई 1 करोड पुऱ्याउनु पऱ्यो। अनि उतापट्टि चाहिँ नकुइने प्लास्टिक फोहोरलाई चाहिँ छुट्याउनको लागि पनि प्रोत्साहन गर्नु पऱ्यो र यस्ता संस्था जसले त्यसमा लागिरहेछ त्यसलाई चाहिँ अनुदान चाहिँ 10 लाख दिइरहेको छ भने त्यसलाई 10 करोड दिनु पऱ्यो। त्यो गऱ्यो भने फोहोर मैला व्यवस्थापन मेरो विचारमा त्यति ठुलो हुँदैन, यो 2-3 महिनामा सल्भ हुन्छ।
अब तपाईँले एकदमै सजिलो गरेर भन्नुभयो होइन, तर अहिले त पोखरामा एकदमै जटिल यो समाधानै हुन नसक्ने खालको जस्तो देखिएको छ होइन। अघि जग्गा प्राप्तिको विषय भन्नुभयो, अर्को होइन अब त्यो जुन अस्थायी रूपमा गरिएको जुन लामे हालमा थियो त्यो भरिसकेपछि अब अर्को ठाउँको विकल्पको रूपमा चाहिँ अझै जग्गा प्राप्तिका विषयहरू अझै अलमलमै छन्। अब ठ्याक्कै बुझ्ने गरेर बुझ्ने भाषामा भनिदिनुहोस् न, यो चाहिँ किन यस्तो खालको अलमल भइरहेको छ? नजानेर हो, नबुझेर हो, वा चाहिँ त्यसमा चासो अलिकति कम भएर हो?
होइन, यो यसमा अलिक पछाडि जानुपर्छ। हामी 6-7 वर्ष अगाडि जुन चाहिँ यो 14 नम्बर वडामा त्यति बेलाको पुरानो ल्यान्डफिल साइट थियो नि, बाछे बछौड होइन, त्यो ल्यान्डफिल साइट हुँदाखेरि यो मोडल ठिकै थियो, किनभने त्यहाँ ल्यान्डफिल थियो। अब सिर्फ चाहिएको थियो भने एउटा चाहिँ भेन्डर होइन, जो थर्ड पार्टी प्राइभेट सेक्टर जसले चाहिँ घरबाट फोहोर उठाएर त्यहाँ लैदिन्थ्यो मात्रै, अनि त्यहाँ चाहिँ व्यवस्थापन गर्नको लागि छुट्टै एउटा टिम थियो होइन। त्यो महानगरले त्यसरी जिम्मा गरेको थियो र उसको लगानी केही परेन। त्यो यत्रो ठुलो चाहिँ जग्गा जति छ सबै पहिल्यै नै सरकारी जग्गामा जापानी सरकारको सहयोगमा बनिसकेको थियो। अब त्यो मोडल चेन्ज भयो। त्यो मोडल गर्दाखेरि महानगरले पनि पैसा कमाउने एउटा चाहिँ माध्यम बन्थ्यो, विशेष गरेर राजस्व आउनको लागि। घरबाट उठाउने फोहोरको उसले पैसा तोकिदिएको थियो, त्यो फोहोर उठाउनेवालाले टेन्डर गरेर आफ्नो चाहिँ नाफा कटाएर बाँकी के अरे आफ्नो चाहिँ जुन राजस्व तिर्नुपर्ने थियो टेन्डरको त्यो छुट्याएर अरू बाँकी पैसाले चाहिँ उसको नाम आम्दानी हुन्थ्यो। अब अहिले मोडल चाहिँ चेन्ज भएको छ, लोकेसन टाढा टाढा भएको छ, फरक ठाउँमा भएको छ। अब त्यो ल्यान्डफिल फेरि महानगर आफ्नो स्वामित्वमा छैन भने चाहिँ उनले स्थानीयलाई फकाएर चाहिँ त्यो सर्टेन समयको लागि उहाँले चाहिँ लिनु परेछ एउटा अल्पकालीन समाधान भनेर। त्यहीतिर गएर चाहिँ उहाँले चाहिँ घरिघरि चाहिँ पुरानो मोडललाई कन्टिन्यू गराउन खोजिराख्नुपर्छ। पुरानो मोडल भनेको घरबाट फोहोर निकालेर कलेक्ट गरेर एउटा ठाउँमा गएर फ्याल्ने, अनि त्यो ठाउँ नपाइन्जेलसम्म त्यो ठाउँ खोज्दै बस्ने होइन, त्यो मोडल भयो। अब त्यो ठाउँ अब सायद पाउँदै पाएन अरे, जताततै विरोध गर्यो अरे। अहिले चाहिँ जुन चाहिँ 33 नम्बर वडामा छ, त्यो 33 नम्बर वडाको वासीले विरोध गरेको छ, भोलि त्यहाँबाट सारेर कहाँ लाने? 21 नम्बर गएर 21 नम्बरले विरोध गर्ला अरे, 20 नम्बरलाई 20 नम्बरले विरोध, 11 नम्बरलाई, सबै वडाकोले चाहिँ फोहोर मेरो घरमा चाहिँ मेरो टोलमा पाउँदैन भनेर विरोध गर्न थाल्यो भने त्यो फोहोर कहाँ लगेर व्यवस्थापन गर्ने? त्यो त फेरि गम्भीर समस्या छ होइन। त्यसको लागि समाधान गर्नको लागि मैले अघि नै भने जस्तो निवेदन गरेँ, एउटा चाहिँ अब त्यो मोडलमा नजाउँ, अब हामी चाहिँ जस्तो चाहिँ सानो सानो चाहिँ यसलाई चाहिँ माइक्रो लेभलमा प्रोसेसिङ गर्ने होइन, बरु चाहिँ पकेट पकेट क्लस्टर गर्ने। ट्रान्सफर स्टेसन मोडल छ काठमाडौँमा पनि, तपाईँको सबै फोहोर चाहिँ सिधै उहाँ लाँदैन, माथि बञ्चरे डाँडा होइन, कहिले कहिले त बाटो बन्द पनि भएको हुन्छ, हिलो हो भने त त्यसले गर्दा नि त्यो फोहोरलाई चाहिँ ट्रान्जिट दुई तिनवटा चाहिँ ट्रान्सफर स्टेसनमा राखेर त्यहीँ चाहिँ प्रशोधन गर्ने, अलिकति कुरा छुट्याउने गरेर अनि वर्गीकरण गरेर त्यहाँबाट चाहिँ बल्ल फोहोर चाहिँ बञ्चरे डाँडा लगेर छ। हाम्रो हकमा पनि पोखरालाई चारै दिशामा होइन, एउटा चाहिँ कोत्रेमा हाम्रो गण्डकी गुर्जा जस्तो छ भने एउटा चाहिँ उता यतातिर चाहिँ भनौँ बगर सिम्पानतिर गर्न सक्यो भने अर्को यता फुलबारी लेखनाथतिर, फुलबारीतिर गर्नु मिल्यो, फुलबारी नदीपुरतिर गर्नु मिल्यो, अर्को अथवा चाहिँ काउन्टतिर, अर्को चाहिँ यतै हाम्रो पुम्दीतिर होइन, सरी यो छोरेपाटनतिर पनि गर्न मिल्ला। तर चाहिँ चारै दिशामा चाहिँ सानसानो चाहिँ यो वेस्ट टु इनर्जी प्लान्टहरूलाई चाहिँ बरु चाहिँ प्रवर्धन गर्ने, त्यहाँ चाहिँ मल्टी पर्पोज खालके, कुहिनेलाई मात्रै होइन नकुहिनेलाई पनि, प्लास्टिक जन्य फोहोरको लागि गर्ने त्यहीँ, धातुजन्यको लागि त्यहीँ त्यहीँ, अनि यो कुहिने फोहोरलाई पनि त्यही। कुहिने फोहोर त सकेसम्म घरबाटै व्यवस्थापन गऱ्यो भने झन् सजिलो भयो। जो जसले घरमा चाहिँ अघि भने जस्तै मैले टोल सुधार समितिहरूलाई वडालाई बढी बजेट दिने के, प्रत्येकको घरलाई चाहिँ यो अवेरनेस चेतनामूलक कार्यक्रममा पनि बढी लगानी गर्ने, किनभने विदेशतिर सबैले फोहोर छुट्याउनु चाहिँ गरिरहेको छ भने नेपालीले गर्न नसक्ने भने त्यही नेपाली विदेशमा गयो भने छुट्याउँछ फोहोर, उसलाई त सिस्टम बनाइदिनु त हो नि, सिस्टममा लगानी गर्नु पऱ्यो। अनि अघिको भनेको कुरा सिस्टम चेन्जमा जानु पऱ्यो हामी। हाम्रो सिस्टम भनेको सबै फोहोर जम्मा गर्ने अनि चाहिँ लगेर चाहिँ गाडीले चाहिँ एक ठाउँमा लगेर फ्याल्ने भन्ने सिस्टम ए भयो त्यो पुरानो। सिस्टम बी भनेको चाहिँ घर घरमा फोहोर छुट्याएर आफै फोहोर व्यवस्थापन गरेर एकदम थोरै मात्राको फोहोर बाँकी रहेको चाहिँ लगेर चाहिँ एउटा ठाउँमा लगेर फ्याल्ने, त्यो डम्पिङ साइट बन्दोबस्त होइन, त्योतिर जानुपर्ने हो। त्यो सिस्टम बीमा जानको लागि चाहिँ सिस्टम थिङ्किङ चेन्ज गर्नु पऱ्यो, त्यो थिङ्किङ चेन्ज भएको छैन।
यो गण्डकी बायोग्यास ऊर्जा जस्तै अघि तपाईँले भन्नुभयो नि पोखराको हकमा कुरा गर्नुभयो, यसलाई देशैभर विस्तार गर्न के गर्नुपर्छ, कसरी विस्तार हुन सक्ला?
अहिले यसको सबैभन्दा ठुलो चुनौती भनेको योबाट उत्पादित बायोग्यास चाहिँ एलपी ग्यासभन्दा महँगो पर्छ होइन। यसलाई हामीले चाहिँ साधारण चाहिँ फोहोरबाट ऊर्जाको सोचाइबाट मात्रै हेऱ्यो भने यो प्रविधि धेरै महँगो पर्न जान्छ। अब तपाईँको जुन अहिले कुरा आइरहेको चाहिँ फोहोरबाट ग्यास निकाल्ने, बिजुली बाल्ने कुराहरू आउँछ, वेस्ट इलेक्ट्रिसिटी, त्यसको झन् सबैभन्दा महँगो टेक्नोलोजी त्यो हो। तपाईँको पानीबाट जुन जलविद्युतको कुराहरू छ त्यो हामी 20 करोड प्रति मेगावाट जति पर्छ होला अहिले, त्यही हालहालमा चाहिँ त्यो ब्याङ्कको क्लोजरहरू भइरहेको हुन्छ। त्यस्तै सोलरहरू तपाईँको 5देखि 7 करोड प्रति मेगावाट पर्छ। तर यो वेस्ट टु इनर्जी प्रोजेक्टहरू चाहिँ तपाईँको 30 करोडभन्दा माथि लाग्छ पर मेगावाटको लागि, 30 करोडभन्दा माथि पर्छ, 50 करोडसम्म पर्न जान्छ प्रविधि हेरेर। अनि त्यत्रो महँगो भएपछि तपाईँले उत्पादनको विद्युतको हिसाबले गर्ने भन्दा सबभन्दा बढी सस्तो लगानी त सोलरमा पर्छ होइन। तर सोलरको यहाँ विभिन्न मापदण्ड समस्याले गर्दा सोलरमा टेन्डरले गर्दाखेरि सरकारकै नियमले गर्दाखेरि सोलरमा लगानी गर्न गाह्रो छ। तर चाहिँ जति पनि माग गरे हुन्छ त्योभन्दा धेरै नै एप्लिकेसन चाहिँ परिरहेको छ। 800 मेगावाटको सोलरको माग गर्दा 3000 मेगावाटको निवेदन परेको थियो होइन। र उहाँले चाहिँ विद्युत प्राधिकरणले 5 रुपियाँ 85 पैसा 84 पैसाको चाहिँ सिलिङ राखेर टेन्डर गर्दाखेरि 5 रुपियाँ 4 रुपियाँ 99 पैसासँग चाहिँ बिडिङ परेको छ। त्यस्तो चाहिँ सोलरको रेट पनि घट्दछ, त्यसमा लगानीकर्ताको नि एउटा विश्वास छ त्यसमा। अब हाइड्रो पावरको त कुरै गर्नु पर्ने, हाइड्रो पावर सबैलाई थाहा छ। अनि किन मान्छेले चाहिँ फोहोरबाट विद्युतमा जाने होइन, त्यो त्यहाँतिर जानु भने त्यो अघि भन्यो नि कमर्सियलको पार्ट एउटा हुन्छ जहिले पनि फाइनेन्सियल, अर्को चाहिँ प्रविधिको पार्ट भयो। अब दोस्रो कुरा चाहिँ यसलाई सफल बनाउनको लागि चाहिँ यसलाई हामीले चाहिँ फोहोर मैला व्यवस्थापनबाट हेर्नुपर्छ र मिथेन ग्यास क्याप्चरबाट। हरित मिथेन ग्यास भनेको चाहिँ के हो भने हरित गृह ग्यास हो। त्यो कुहिने फोहोरहरू जताततै छोडिदियो भने त्यहाँबाट चाहिँ त्यो आफै चाहिँ एउटा ग्यास चाहिँ वायुमण्डलमा जान्छ, यो हावामा विलिन हुन्छ, एटमोस्फियरमा जान्छ। अनि त्यो मिथेन ग्यासले चाहिँ यो जति पनि जलवायु परिवर्तन भइरहेछ नि त्यसमा त्यसको प्रमुख कारक हुन्छ एउटा। तर त्यो ग्यासलाई तपाईँले एक ठाउँमा जम्मा गरेर त्यसमा चाहिँ सल्काइदिनु भने त्यो आगो बल्छ। आगो बलेपछि चाहिँ त्यो मिथेन चाहिँ त्यो कार्बन डाइअक्साइडमा चाहिँ परिणत हुन्छ। अनि एउटा मिथेन बराबर झन्डै झन्डै 27वटा कार्बन डाइअक्साइड हुन्छ कि। भनेपछि तपाईँले त्यो जति जलायो नि त्यति त्यो तपाईँलाई फाइदा भयो, एउटा ऊर्जा पनि आउँछ होइन। दोस्रो चाहिँ त्यसले चाहिँ जलवायु परिवर्तनमा त्यसको चाहिँ असर कम हुन्छ होइन। त्यसले गर्दाखेरि यस्तो गण्डकी ऊर्जा जस्तो बायोग्यास परियोजनाहरू चाहिँ हामीले यसलाई वेस्ट टु इनर्जी भन्दा पनि यसलाई चाहिँ क्लाइमेट चेन्जको मिटिगेसनको प्रोजेक्टको रूपमा, यसलाई मिथेन क्याप्चर प्रोजेक्टको रूपमा बनाउनुपर्छ। त्यो गरेपछि तपाईँले कार्बन व्यापार गरेर अर्को चाहिँ तपाईँसँग चाहिँ आय स्रोत हुन्छ, आम्दानी हुन्छ। त्यो आम्दानीले यो प्रोजेक्टलाई चाहिँ अघि जुन भाइबिलिटी ग्याप फन्डको मैले कुरा गरेको थिएँ त्यस्तोले चाहिँ यसलाई चाहिँ सजिलो गर्छ। किनभने यहाँबाट उत्पादित ग्यास एलपिजी ग्यास चाहिँ तपाईँको अहिले 130 रुपियाँ जति छ मानौँ प्रति केजी भने यो बायोग्यास चाहिँ तपाईँको चाहिँ 350 रुपियाँ जति पर्न जान्छ प्रति केजी। अब कसले चाहिँ 125 रुपियाँ 130 रुपियाँ प्रति केजीको चाहिँ एलपी ग्यास बाल्न छोडेर 350 प्रति केजीको चाहिँ बायोग्यास बाल्ने होइन। त्यसलाई कम गर्नको लागि चाहिँ अघि भने नि कार्बन व्यापारबाट आएको पैसाले चाहिँ ल यता चाहिँ 125 30 गऱ्यौँ र बाँकी रहेको पैसा चाहिँ कार्बनको चाहिँबाट आउने भनेर चाहिँ एउटा कार्यक्रम बनायो भने सफल हुने भयो। त्यसमा पनि अघि भने महानगर जस्तो फोहोर मैला व्यवस्थापनको एङ्गलबाट हेरेपछि ल तपाईँले मेरो फोहोर व्यवस्थापन गरेर पायो, तपाईँले मलाई पैसा दिने होइन, म तपाईँलाई उल्टो पैसा दिन्छु, प्रति केजी चाहिँ तपाईँले यति रुपियाँ दिन्छु। किन उहाँले त ढुवानीबाट उठाउँछ, के अरे उहाँले चाहिँ घरबाट फोहोर फ्यालेको मान्छेलाई पैसा चार्ज गरिहाल्छ, त्यसको पैसा त उहाँले यता दिन मिल्यो। यसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ। अनि यो एउटा चाहिँ वास्तवमा भन्यो भने एकदम नै राम्रो मोडलको रूपमा कुहिने फोहोरको लागि, नकुहिने फोहोरको लागि फेरि अर्कै अघि नै सुनाएँ मैले हजुरलाई, विभिन्न छ त्यो तरिकाहरू, त्यो सबैको मिलाएर प्याकेजमा एउटा चाहिँ एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रहरू विकेन्द्रीकृत रूपमा, अब हाम्रो हकमा भनौँ पुरानो साबिकको चाहिँ लेखनाथ नगरपालिकाको वडाहरू अहिलेको चाहिँ जति पनि चाहिँ लेखनाथको वडाहरूलाई त्यहाँ राख्न मिल्यो भने त्यस्तै गरेर चाहिँ चार पाँचवटा जम्मा चारवटा मात्रै कर्नरमा चारवटा खोज्दैन भने ल्यान्डफिल साइटै खोज्नु पर्दैन। अनि यो गर्न निजी क्षेत्रले 15-20 रोपनी जग्गा खोजेर आफै बनाउन सक्छ।
भनेपछि पोखरा जस्तो सहरको लागि चाहिँ खास ल्यान्डफिल साइट त चाहिने होइन,
अहिलेको दिनमा चाहिँदैन। ल्यान्डफिल साइटमा गर्ने भने 800 टनभन्दा माथिको साइजको लागि मात्रै ठुलो प्रोजेक्टमा लगानीकर्ताहरू आकर्षित हुन्छ होइन, भोल्युमै पुग्दैन कि। सानो साइटमा गर्दाखेरि लगानी धेरै अनि खर्च धेरै देखिन्छ, अनि आम्दानी कम भए पछाडि त्यसको चाहिँ प्रतिफल नआउँदाखेरि धेरैले लगानी गर्न चाहँदैन।
तपाईँ वैकल्पिक ऊर्जाको क्षेत्रमा पनि लामो समयदेखि हुनुहुन्छ। नेपाल चाहिँ यो ऊर्जाको क्षेत्रमा कहाँनिर चुकिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो दुई तिनवटा आँकडालाई कुन आँकडा लिने भन्ने हुन्छ होइन। अब दिगो विकास लक्ष्यमा विभिन्न आँकडाहरू छ। यो चाहिँ ऊर्जा भनेको चाहिँ 7औँ नम्बरमा पर्छ। हामीले चाहिँ clean sustainable and clean energy for affordable and clean energy for all भन्छ होइन। अफोर्डेबल पनि हुनु पऱ्यो, सस्तो पनि हुनु पऱ्यो र सफा ऊर्जाको कुराहरू चाहिँ हामीले होइन। अब त्यसमा मेजोरिटी लक्ष्यमा चाहिँ राम्रै छ होइन। विशेष गरेर विद्युतीकरणमा हामी चाहिँ अहिले झन्डै 99% चाहिँ हामी चाहिँ इनर्जी एक्सेसको हिसाबले बत्ती मात्रै बाल्ने हिसाबले पनि विद्युतीकरण भइसकेको छ। अब बत्ती पनि मोबाइल चार्ज गर्नको लागि पुग्ने बत्ती लगभग चाहिँ 99% चाहिँ घरधुरीमा पुगिसकेको छ। आजको दिनमा पनि हाम्रो झन्डै अब 3000 मेगावाट जति चाहिँ विद्युत चाहिँ पुगिसकेको छ होइन। अब अनि हाम्रो लक्ष्य चाहिँ अबको 10 वर्षमा 25,000 मेगावाटको टार्गेट छ। तर हाम्रो प्रक्षेपण अनुसार हामीलाई सायद 10,000 मेगावाटभन्दा बढी चाहिँ हामीले आफै खपत गर्न सक्दैनौँ। त्यो बढी त हामीले त्यो गर्ने त्यसको लागि चाहिँ निर्यात गर्ने नै एउटा चाहिँ रणनीति बनाएको छ र निर्यात गर्दाखेरि आम्दानी पनि हुन्छ होइन एउटा। अनि त्यो उत्पादनमा यहाँ व्यवसाय पनि रोजगारी पनि सिर्जना हुन्छ। त्यसैले गर्दा ऊर्जा आफैमा चाहिँ एउटा चाहिँ अर्थतन्त्रको मेरुदण्ड त छ, तर चुकेको चाहिँ हामी विशेष गरेर पकाउने खानामा यो ऊर्जामा छ। अनि यही एलपिजी ग्यासकै कुरा गरौँ। अब हाम्रो अर्को लक्ष्य चाहिँ एलपी ग्यासको खपत प्रयोग चाहिँ 40% ननाग्ने भनेको छ होइन। अस्तिको जुन जनमत सर्वेक्षण थियो नि 2078 सालको, त्यसमा नै लगभग हामी 41% नाघिसकेका छौँ। यही तालले गयो भने दिगो विकास लक्ष्यको टार्गेट चाहिँ 2030 हो, अझै 5 वर्ष बाँकी छ, 4 वर्ष बाँकी छ। 4 वर्षमा त यो त 50% त्यसै पुग्छ। भनेपछि त्यो लक्ष्यमा चाहिँ हामी फेल भइरहेछौँ। त्यो लक्ष्यमा फेल हुनुको कारण के हो भने एलपिजी ग्यास सस्तो, बलियो, भरपर्दो भन्ने जस्तो छ कि, त्यसले गर्दा त्यसको विकल्प चाहिँ महँगो भइरहेको छ। त्यसमा अब हामी जाने भनेको सबभन्दा सजिलो भनेको विद्युतीय चुलोमा हो। अब विद्युतीय चुलोको लागि पूर्वाधारमा लगानी गर्नु पर्यो। त्यो भनेको चाहिँ घर घरको चाहिँ यो तारको लाइन चाहिँ अब चाहिँ वायरिङहरू बलियो बनाउनु पर्यो। किनभने अब प्रायःको घरमा अझै पनि विद्युत प्राधिकरणको धेरै जस्तो घर चाहिँ यो 15 एम्पियरभन्दा मुनिको छ, चाहिँ 5 एम्पियरकोहरू बढी छन् होइन। त्यस्तोमा चाहिँ यो विद्युत चुलोले धान्दैन, चाहिँ उसले चाहिँ उसको मिटरको उस बढाउनु पर्यो होइन, साइज एम्पियर बढाउनु पर्यो। त्यसलाई धान्नको लागि फेरि ट्रान्सफर्मर ठुलो चाहियो। याद छ होला हजुरलाई, पोखरामा पनि बेला बेलामा हुन्छ, काठमाडौँमा त धेरै घटना यस्तो घटना, त्यो ट्रान्सफर्मर पड्के पड्के गर्छ। किन पड्क्यो भने त्यो टोलको चाहिँ विद्युतको माग बढ्दाखेरि प्रयोग बढ्ने बित्तिकै त्यो चाहिँ उसको त्यो एमसिबीले धान्न नसक्दा पड्किन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ विद्युतकै पूर्वाधारमा लगानी गर्न पुगिरहेको छैन। त्यो लगानी कसले गर्ने? घरले गर्ने कि प्राधिकरणले गर्ने? प्राधिकरणले त्यो लगानी गर्दाखेरि उसको खर्च बढ्ने देखिन्छ, ग्राहक त बढ्छ तर त्यो खर्च त्योभन्दा उसलाई चाहिँ निर्यात गर्दा सस्तो पर्छ नि। उसले प्राधिकरणको जवाबदेहिता त उसको लगानीकर्ताप्रति नै हुन्छ। ऊ सकेसम्म त्यही कारणले यो सकेसम्म बढी चाहिँ नाफा हुने अप्सन खोज्दाखेरि निर्याततिर बढी चाहिँ जाने चाहिँ स्वाभाविक हुनसक्छ। त्यसलाई कन्ट्रोल गर्ने भनेको मन्त्रालयले हो, राज्यले हो, सरकारले हो। सरकारले त जनताको विकास सेवालाई प्राथमिकता दिनु पर्यो, होइन? नाफा भन्ने कुरा त सरकारी संस्थाले किन नाफा कमाउनु पर्यो, सेवा दिने हो नि उसको प्राथमिकता भन्ने हुन्छ। त्यो द्वन्द्व चाहिँ छ, त्यसले गर्दा नै हामी चुकिरहेको छौँ कतै, होइन? अनि अर्को कुरा चाहिँ ऊर्जाका चाहिँ यो पूर्वाधारका लगानीहरूमा चाहिँ धेरै जटिलताहरू चाहिँ सामाजिक समस्या नै हुन्छ। जग्गा प्राप्तिको कुरा, राइट अफ वे, होइन? मान्छेलाई एउटा चाहिँ के चाहिँ यो अनुभव पनि यो वास्तवमा अब जनता त्यति लाटो हुँदैनन्, सबैले बुझिरहेको हुन्छ। तपाईँको घरको छेउमा बाटो गयो भने तपाईँको जग्गाको भाउ बढ्छ, तपाईँको घरको छेउमा पानीकै त्यो धारा आयो भने जग्गा भाउ बढ्छ, तर बिजुलीको तारको त्यो ट्रान्समिसन लाइन त्यो हेभी उसको हाई त्यो पावरको चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन गयो भने जग्गा भाउ घट्छ,
घट्छ,
किन्नै खोज्दैन, कोही बस्नै खोज्दैन, होइन? त्यो पछि अनि मान्छेले चाहिँ आफ्नो घरको छेउबाट चाहिँ ट्रान्समिसन लाइन लाने त्यो विरोध गरिहाल्छ, किन मेरो जग्गा भाउ घट्ने भयो भने धेरै जस्तोको चाहिँ आफ्नो चाहिँ सम्पत्ति भनेकै, होइन, पुस्तौँदेखिकै चाहिँ पारिवारिक सम्पत्ति भनेको पुँजी भनेको जग्गा हुन्छ, होइन? त्यो जग्गा किन छोड्ने? अनि अर्को चाहिँ सांस्कृतिक महत्त्व नि हुन्छ होला, उहाँहरूको चाहिँ भावना पनि जोडेको हुन्छ, हजुरबाको जिजुबाजेकोदेखि जग्गा हुन्छ भने त्यो छोड्न चाहँदैनन्, त्यहाँबाट तार जाँदाखेरि। अनि अर्को चाहिँ मनोविज्ञान पनि छ, मान्छेले चाहिँ यो भ्रम पनि फैलाएको छ, यसले गर्दा यहाँ बिरामी हुन्छ, रोग लाग्छ, करेन्ट लाग्छ, करेन्ट पनि लाग्छ कहिले कहिले बिजुली सर्ट हुँदाखेरि। भनेपछि मान्छेले त्यो कुरा मन नपराए पछाडि विरोध गर्ने भयो। अनि अब सरकारले मुआब्जा दिँदाखेरि फेरि सरकारको उचित मुआब्जा नआउँदाखेरि झन् विरोध गर्छ। त्यसले गर्दा यो इलेक्ट्रिसिटी ट्रान्सफर गर्न गाह्रो भएछ। डिमान्ड एक ठाउँमा छ, होइन, डिमान्ड सबै बजारमा छ, बजारमा नि मुख्य चाहिँ यो तराईको चाहिँ हाइवेतिर छ जहाँ चाहिँ उद्योगहरू भइरहेको छ, र अब चाहिँ महानगरतिर छ भने उत्पादन चाहिँ अब चाहिँ खोलातिर छ, खोला चाहिँ जति पनि चाहिँ दुर्गम एरियामा छ। अनि दुर्गम एरियाबाट सुगम एरियामा बिजुली पुऱ्याउनुको लागि चाहिँ बाटोभरि चाहिँ यो चाहिँ राइट वे चाहियो, होइन, गाउँै छ, उहाँले दिन खोज्दैन, त्यसले गर्दा नै समस्या भइरहेछ।
अब नेपालमा ऊर्जाको क्षेत्रमा लगानी भइरहेको छ, उत्पादन पनि भइरहेको छ, तर उद्योग र रोजगारी भने त्यति बढ्न सकेको छैन। यसको कारण चाहिँ किन होला?
उद्योगको हकमा अहिले ठुलो विवाद पनि आइरहेछ यो शुल्कको कुरामा, होइन, यो पछि डिमान्ड चार्ज नतिरेको भन्ने कुराहरू पनि आइरहेको छ। अब धेरै जस्तो त वास्तवमा भन्नुहुन्छ भने डिजेल प्लान्टभन्दा नेपाल सरकारले दिने विद्युतको रेट चाहिँ धन्दै धन्दै 3-4 गुणै सस्तो छ क्या। एक युनिटको तपाईँले चाहिँ 10 रुपियाँ पर्छ मानौँ भने, होइन, किनभने त्यो TU time of the day भन्छ, त्यो दुई तिनवटा फरक फरक ट्यारिफहरू छ, होइन। त्यो ट्यारिफलाई पनि त्यो उद्योगको हकमा, होइन, अब कमर्सियलमा त छुट्टै भयो, हाम्रो घरमा पनि फरक छ, के अरे छुट्टै छ, फिक्स छ, तर उद्योगको हकमा चाहिँ धेरै फरक फरक छ। त्यो गरी नै अब 10 रुपियाँको प्रति युनिटको हिसाब मानौँ भने उहाँले चाहिँ डिजेल प्लान्ट चलाउनु भयो भने 1 लिटर डिजेलले धेरै दिने भयो भने 3 युनिट हो। आजको दिनमा 1 लिटर डिजेलको पैसा तपाईँको यदि 150 रुपियाँ छ भने 3 युनिट गऱ्यो भने 50 रुपियाँ त प्रति युनिट पऱ्यो उसको विद्युत डिजेलबाट आउने। त्यो त त्यसलाई त तपाईँले चाहिँ डिजेल प्लान्ट नचलाए कि सरकारको विद्युत चलाउन सक्यो भने त धेरै फाइदा हुने भयो, 5 गुणै फाइदा हुने भयो, होइन। कहाँको 10 रुपियाँ, कहाँको 50 रुपियाँ। तर त्यसले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ उद्योगलाई विद्युतले घाटा होइन नाफै भएको छ। घाटा त कति बेला भएको छैन भने जति विद्युत नआउँदा घाटा भइरहेको छ। भने जति विद्युत नआउनको समस्या चाहिँ अघि नै मैले भनिहालेँ। अब एउटा लामो समयसम्म यो जलविद्युत परियोजनाहरूको समस्या के भने त्यो बनाउन समय लाग्छ, होइन। अब तपाईँको चाहिँ कुनै पनि प्रोजेक्ट बनाउन 3-4 वर्ष लाग्ने भयो, बनिसक्यो, रेडी भयो, ट्रान्समिसन लाइन नहुँदाखेरि त्यो विद्युत चाहिँ अब जेनेरेसन भएको ठाउँबाट चाहिँ माग भएको ठाउँसम्म पुऱ्याउन गाह्रो भइरहेछ। त्यो एउटा ठुलो समस्या छ। अनि त्यो नभएपछि त अनि उद्योगीहरूलाई अब चाहिँ अघोषित लोड सेडिङ भोग्नु परिरहेको छ कति ठाउँमा। अनि त्यो अघोषित लोड सेडिङ भोग्दाखेरि त घाटा परिरहेछ फेरि, होइन। यो कुराहरू चाहिँ छ। अनि रोजगारी त अब उद्योग नचलेपछि रोजगारी त नहुने भयो। तर अहिलेको समयमा हाम्रो उद्योगको कम्पिटेटिभनेसको कुरा गर्दाखेरि विद्युत एउटा पूर्वाधार हो, तर धेरै अरू पनि कुरा छ जसले गर्दा हामीलाई चाहिँ यो आयातित वस्तुसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्न गाह्रो छ। त्यसले गर्दा हामी धेरै कुराहरूमा यो कम्पिटेटिभ एनालाइसिसहरूको अध्ययन गरेर सरकारले चाहिँ कुन चाहिँ क्षेत्रमा लगानी गर्दाखेरि त्यहाँ चाहिँ हामीले रोजगारी पनि हुन्छ, हामीलाई फाइदा पनि हुन्छ, हाम्रो चाहिँ लगानी डुब्दैन, त्यस्तो कुराहरू चाहिँ पहिचान गरेर त्यसलाई प्राथमिकतामा राख्नुपर्छ। त्यो मध्येको एउटा क्षेत्र भनेको पर्यटन पनि हो। किनभने माछापुच्छ्रे त अर्को माछापुच्छ्रे छैन, फेवाताल पनि अर्को फेवाताल छैन। चाहिँ यो फेवातालको चाहिँ फेवातालमा चाहिँ माछापुच्छ्रेको प्रतिबिम्ब हेर्नको लागि पर्यटकलाई यहाँसम्म ल्याउन सकेर त्यो पर्यटकलाई चाहिँ उच्च स्तरीय होटलको सुविधा दिन सक्नुभयो भने त्यसको लागि चाहिने के हो भने चाहिँ विद्युत हो एउटा, होइन? अब चाहिँ कोठामा पुरै फुल एसी छ, एसीको विद्युतको रेट यदि सस्तो भयो भने सबै कुरा विदेशमा छ, यहाँ पनि त्यही छ। तर विद्युतमा चाहिँ अब चाहिँ सिङ्गापुरमा हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, प्रति युनिट बत्तीको तपाईँको धन्दै धन्दै 100 रुपियाँ जति पर्न जान्छ, नेपालमा 10 रुपियाँ परिरहेछ भने त्यो मान्छेले चाहिँ त्यही सुविधा त यहाँ त सस्तोमा पाउने भयो नि त। जग्गा पनि यहीँ सस्तो छ चाहिँ त, अनि प्राकृतिक स्रोत पनि यहीँ छ, सबै राम्रो छ भनेपछि पर्यटनलाई हामीले चाहिँ यदि चाहिँ राम्रोसँग चाहिँ प्रवर्धन गर्ने हो भने त्यसको लागि चाहिँ विद्युत नभई हुँदैन। एउटा कुरा त्यो पनि देख्छु मैले, होइन, रोजगारीको लागि। अब अर्को कुराहरू यहाँ हामीले अब IT क्षेत्रको कुरा नै गरौँ। साउथ एसियामा अब इन्डिया भनेको संसारभरि कहलिसकेको छ, होइन, IT सेक्टरको लागि। अब अहिले झन्डै झन्डै संसारको सबै ब्रान्डहरूको चाहिँ एउटा न एउटा चाहिँ अफिस चाहिँ कन्ट्री अफिस इन्डियामा आइसकेको छ। इन्डिया आफैमा पनि एकदम ठुलो मार्केट छ र इन्डियामा पनि कहिले कहिले चाहिँ विशेष गरेर इन्डिया त गर्मी ठाउँ, होइन, माथि हिमाली भेगका दुई तिनवटा चाहिँ प्रान्तहरू छोडेपछि धेरै जस्तो ठाउँ चाहिँ गर्मी छ इन्डियामा, होइन, दिल्ली, होइन, तपाईँको चाहिँ मुम्बई, अनि त्यसपछि बेङ्गलोर, सबै तलको साउदर्न एरिया पनि, बेङ्गलोर त त्यति गर्मी छैन, तर मद्रासहरू, चेन्नईहरू गर्मी छ। त्यो ठाउँमा भएका चाहिँ जति पनि आइटीका चाहिँ डेटा सेन्टरहरूलाई हामीले नेपालमा ल्याउन सक्यो भने हाम्रो त ठुलो चाहिँ एउटा चाहिँ विद्युतको पनि माग हुने भयो र चाहिँ त्यसले रोजगारी पनि क्रिएट गर्छ, हाम्रो देशलाई राजस्व पनि आउँछ। त्यो गर्नको लागि दुईवटा कुरा चाहिन्छ मेन डेटा सेन्टरलाई, एउटा चिसो चाहिन्छ, एउटा चाहिँ निरन्तर बत्ती चाहिन्छ, होइन। निरन्तर बत्ती हामीले सस्तोमा दिन सक्यो र चिसोको लागि त हामीसँग मुस्ताङमा छ, लुक्लामा छ, यहीँ चाहिँ म्याग्दीबाट माथि जाने सबै चिसो ठाउँ छ, कास्कीमा जानुहोस् तपाईँको सिक्लेसै चिसो छ, ताङतिङ चिसो छ। यो ठाउँहरूमा प्रशस्त ठाउँ पनि जग्गा पनि छ, बस्ती छैन। अहिले त धेरै जस्तो गाउँहरू सबै खाली भइसकेको छ। ती गाउँहरूमा हामीले डेटा सेन्टर खोलिदिन पायो भने चिसो हावामा बत्ती दिने बित्तिकै सबैजना आउँछन्। चाहियो एउटा के भने सुरक्षाको कुरा, उनीहरू चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो कि यहाँ आउँदाखेरि चाहिँ अब मेरो चाहिँ यो चाहिँ डेटा सेन्टरमा कसैले चाहिँ आक्रमण गर्दैन, क्षति गर्दैन, होइन। त्यो कुरा चाहिँ हामीले ग्यारेन्टी दिन सक्यो भने त ठुलो चाहिँ एउटा चाहिँ बजार छ। त्यो बजारलाई पनि हामीले ध्यानमा राखेर जसरी हुन्छ सर्टेन एरियाहरूमा स्पेसल इकोनोमिक जोन भने चाहिँ डेटा सेन्टर स्पेसिफिक चाहिँ हामीले कार्यक्रम ल्याउनुपर्छ। जुन पोखरा महानगरले पनि एकचोटि कोसिस गरेको थियो IT park खोल्ने भनेर, तर त्यो मैले के हो मैले कुरा क्लियर बुझेन। जस्तै अब महेन्द्रपुलमा एउटा चाहिँ कुनै टावरमा राख्ने IT अफिसले त्यो IT पार्कमा जाँदा के फरक पाउँछ त? महेन्द्रपुल यति सहिलो छ, सट्ट पार्क गरेको छ। अब एउटा त त्यो माथि त्यो लभली डाँडाको टुप्पामा लागेको IT पार्कमा किन जाने मान्छे? तलबाट फेरि उराट ठाउँ छ त्यहाँ, न चाहिँ राम्रो रेस्टुरेन्ट छ त्यहाँ, न चाहिँ पब्लिक बस जान्छ। त्यस्तो ठाउँमा चाहिँ अनि चाहिँ आइटीका चाहिँ यो चाहिँ कम्पनीहरू गएर किन खोल्ने? होइन, पार्क खोल्छु मात्रै भनेर भएन नि त, त्यो कम्पिटेटिभ एडभान्टेजहरू सोच्नु पऱ्यो। सरकारले कुनै पनि कार्यक्रम गर्दाखेरि त्यही अघि भने व्यावसायिक तरिकाले सोचेर यसमा चाहिँ कम्पिटेटिभ एडभान्टेज छ कि छैन, योमा लगानी गर्दाखेरि चाहिँ योबाट चाहिँ आम्दानी आएर चाहिँ हाम्रो राजस्व बढ्छ बढ्दैन सोच्नु पर्ने छ। डेटा सेन्टरको यसरी मैले सम्भावना चाहिँ देख्छु।
अब एउटा किसिमले तपाईँ त्यो नीति निर्माण तहमा होइन पुग्ने बाटोमा हुनुहुन्छ वा त्यो प्रयास गर्दै हुनुहुन्छ। यदि त्यहाँ पुग्नुभयो भने ऊर्जा क्षेत्रको लागि तपाईँको पहिलो प्राथमिकता चाहिँ के हुन्छ?
अब पहिलो प्राथमिकता चाहिँ यो जुन चाहिँ विद्युत चाहिँ छ नि, अहिलेसम्म चाहिँ 79% पुगेछ मात्रै भन्ने छ, तर त्यो नाम मात्रको भइरहेको छ। यो चाहिँ अब हामीले चाहिँ हाई क्वालिटीको चाहिँ गुड क्वालिटी इलेक्ट्रिसिटी चाहिँ सबैकोमा पुऱ्याउने टार्गेट, होइन। अहिले चाहिँ इलेक्ट्रिसिटी एक्सेस मात्रै भयो 79%, त्यो भनेको 5 एम्पियरलाई हामीले चाहिँ सबैलाई घरमा चाहिँ 32 एम्पियरसम्म मिनिमम दिनैपर्छ सबै घरलाई। सबै घरले चाहिँ बत्ती धेरै हुने उसँग चाहिँ उसको पूर्वाधार भए पछाडि उसको चोइस हो, उसले चाहिँ त्यहाँ चाहिँ अब त्यो बत्तीले के गर्ने, होइन, उसले चाहिँ
बत्ती मात्र बाल्छ कि होइन, खाना पकाउने गर्छ कि,
होइन, त्यसले हजुर खाना पकाउनु गर्छ कि, उसले चाहिँ आफ्नो गाडी पुरै चाहिँ इलेक्ट्रिक चार्जिङ गर्छ कि होइन, उसको चाहिँ अब घरमा चाहिँ यो अरू पनि विद्युत जन्य चाहिँ विद्युत नभएको त कुनै पनि व्यवसाय हुँदैन, होइन। अब चाहिँ कपडा धुनको लागि वासिङ मेसिन राख्छ कि, सुविधाको कुराहरू त थप्दै जान्छ नि।
त्यो कुराहरू हुन्छ। एउटा त्यो हो। दोस्रो त अघि मैले भनिसकेँ नि, ऊर्जालाई चाहिँ हामीले विविधीकरण गर्नै पर्छ, होइन? Do not put all your egg in one basket. आजको युगमा चाहिँ हामी अझै पनि जलविद्युत मात्रै भनिरहेको छौँ कि, र नियमहरू पनि यस्तो कडा छ कि हजुरले चाहिँ 90% चाहिँ हाम्रो चाहिँ विद्युतको स्रोत चाहिँ हाम्रो नियमले नै जलविद्युत हुनुपर्छ। जम्मा 10% मात्रै अन्य नवीकरणीय ऊर्जा भनेर लेखाएको छ, जुनमा चाहिँ किटानी छ, सोलर, वायु ऊर्जा र जैविक ऊर्जा भनेको छ। त्योलाई हामीले खोलिदिनुपर्छ। किनभने हाम्रो जलविद्युतहरू चाहिँ हिमालबाट बगेको पानीमा चाहिँ आधारित छ, होइन? भोलि चाहिँ जलवायु परिवर्तनले सबभन्दा प्रत्यक्ष असर गर्ने नै चाहिँ हिमालमा हो। कति ठाउँमा हिमतालहरू बनिरहेको छ र हिमतालहरू फुटिरहेको छ। एकैछिनको लागि चाहिँ टन्नै चाहिँ होल पानी आउन सक्छ, तर चाहिँ 2 वर्षपछि त्यहाँ हिउँ नै नहुन सक्छ र खोलै सुक्न सक्छ। खोला सुकेपछि त जलविद्युत कहाँबाट आउँछ त, होइन? त्यो कुराहरू छ भने दोस्रो कुरा त तत्काल आज हेर्नुहुन्छ, एक्सट्रिम वेदर कन्डिसन एकदम बढाएको छ। हरेक वर्ष नेपालको कुनै न कुनै चाहिँ बर्खामा, हरेक बर्खामा नेपालको कुनै न कुनै चाहिँ यो खोलामा एकदम ठुलो बाढी आएर चाहिँ अरबौँको चाहिँ क्षति भइरहेको छ। अस्ति भर्खरै हेवा खोला भनेको छ, पहिला मर्स्याङ्दी खोलामा आयो, होइन? कहिले अस्ति मादीमा आयो एकचोटि। चाहिँ विभिन्न खोलामा चाहिँ यो, फेरि एउटा खोलामा एउटा मात्रै जलविद्युत छैन, there is more than one, होइन? त्यति धेरै हुँदाखेरि यो क्षति भइरहेको हुँदा त यो त लगानी डुबिरहेको छ नि त। कतिवटा जलविद्युत व्यवसायहरूको लगानी पनि अहिले चाहिँ जोखिममा छ जलवायु परिवर्तनले गर्दा। त्यसले गर्दा चाहिँ उहाँलाई लगानीको चाहिँ अवसरहरू हामीले विविधीकरण गरिदिनुपर्छ। हामीले चाहिँ नियमले किन चाहिँ सोलर, मैले अघि नै भने, 7 करोडमा प्रति मेगावाट सोलर फार्म बन्न मिल्छ भने त्यसलाई अझै सुविधा दिएर ब्याट्रीसहित राखेर 15 करोडमा बन्छ भने त्यस्तो प्रोजेक्ट त हाइड्रो पावरभन्दा छिटो र सस्तोमा बन्ने भयो। त्यस्तो प्रोजेक्टलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले चाहिँ खै त चाहिँ कार्यक्रम ल्याएको, रेटहरू ल्याएको हो। यो कुराहरू पनि मेरो प्राथमिकतामा छ। So diversification of energy sources number 2मा, नम्बर 1मा चाहिँ हाई क्वालिटी इलेक्ट्रिसिटी एक्सेस।
अब हामीले पोखराको बारेमा कुरा गऱ्यौँ अघि, पोखरा पर्यटकीय सहर हो, पर्यटकीय राजधानी हो भन्यौँ। जलवायु परिवर्तनले यहाँ चाहिँ कस्तो खालको खतरा निम्त्याउन सक्छ भविष्यमा?
अब पोखरामा मान्छे किन आउँछ भन्ने सोध्नुहुन्छ, धेरैजना आउने भनेको चट्ट पोखरा बसेर चाहिँ हिमाल हेर्ने भनेर। जलवायु परिवर्तनले गर्दाखेरि अब चाहिँ कति बेला आकाश खोल्छ खोल्दैन थाहै हुँदैन। सिजनमा अब चाहिँ मान्छे आउँछ, साथीहरू आएर हेरेर आउँछ, "I don't see mountain, your all the pictures look fake" भन्छ। अनि मलाई एउटा साथीले भनेको नि छ, होइन? 10 दिन कुर्यो, अब अप्रिलमा आएको, होइन, चैत वैशाखमा त्यति बेला चाहिँ डुब्ब पऱ्यो, डम्म पऱ्यो, अब चाहिँ हिमालै देख्दैन। अहिले हेर्नु त ठुलो समस्या छ आजकल। गत वर्षै त हो नि, तपाईँको मणिपालको माथिको चाहिँ काउडाँडामा चाहिँ डढेलो लाग्यो। 4-5 दिनसम्म डढेलो लगाएर नियन्त्रण गर्न सकेन पानी नपरेर। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ हुस्सु लाग्यो, के अरे डम्म भएर एयरपोर्टै खोलेन, कति घाटा लाग्यो। यो एउटा ठुलो समस्या जलवायु परिवर्तनको। यो डढेलो छ नि, फरेस्ट फायरको डाइरेक्ट लिङ्केज चाहिँ क्लाइमेट चेन्जसँग छ। क्लाइमेट चेन्जले गर्दाखेरि भनेको बेला पानी नपर्दाखेरि मान्छेले त पहिल्यैदेखि नै गरिरहेको बानी हो, यो चैत वैशाखमा चाहिँ यो पतिङ्गरा चाहिँ जलाउँदाखेरि, होइन, त्यसले चाहिँ त्यो खरानी हुन्छ, त्यो खरानी मल पनि हुन्छ र यो त्यहाँबाट नयाँ टुसा पनि पलाउन सहिलो हुन्छ र सबभन्दा सस्तो तरिकाले चाहिँ त्यो पतिङ्गर व्यवस्थापन हो त्यो पहिलाको तरिका। अनि आगो बल्दै गर्थ्यो, एकैछिनमा पानी पर्थ्यो, अनि डढेलो चाहिँ लाग्थेन। अहिले त आगो कहीँ झुकेर सल्क्यो भने त्यो निभाउन सकिँदैन, हाम्रो दमकलै पुग्दैन। अब हामी त भगवान्को भरोसा मात्रै गर्ने हो, त्यो आकाशबाट पानी पर्छ भन्ने हो। पानी चाहिँ 2 दिनको सट्टा 3 दिन, त्यही दिन नपरेको 2-3 दिन ढिलो हुने बित्तिकै त्यसले त ठुलो क्षति ल्याउँछ, होइन? त्यो एउटा ठुलो रिस्क देख्छु मैले, फरेस्ट फायरको रिस्कले गर्दाखेरि हुनसक्ने। अर्को कुरा चाहिँ हाम्रो कतिवटा चाहिँ पर्यटकको चाहिँ यो पूर्वाधारहरू चाहिँ खोलाको छेउमा छ, किनभने मान्छेलाई वाटर फ्रन्ट भन्छ, खोला मन पराउँछ, होइन? तर हाम्रो खोलाहरूमा अब यो जलवायु परिवर्तनले हुन सक्ने चाहिँ जोखिमहरू डरलाग्दो छ। यो चाहिँ अप्रत्याशित बाढीहरू आउने डर, होइन? धेरै पहिला एकचोटि याद छ होला हजुरलाई, यो हाम्रो भुर्जुङ खोलाको माथिको त्यो माथि तातो पानी कुण्ड पनि थियो, नुहाइराख्दाखेरि 40 जना पर्यटक चाहिँ एकैचोटि आएको त्यो बाढीले स्वाट्ट चाहिँ उहाँहरू चाहिँ को देहान्त भयो। त्यो कारण चाहिँ के थियो भने माथि काहीँ एउटा चाहिँ त्यो माथिको सिरानमा एउटा यो चट्टान खसेर, होइन, त्यो थुनिएर एउटा चाहिँ ब्लकेज भएर पानी बढ्यो र त्यो पछि चाहिँ ह्वात्त निस्किँदो रहेछ हामी। त्यस्तो चाहिँ त्यो हिउँ पुरानो सधैँ हिउँ भई जमिराख्ने ठाउँमा चाहिँ हिउँ कमजोर हुँदै गएपछि, हिउँ पग्लिँदै गएपछि त्यो माटोहरू चाहिँ लुज हुँदै जान्छ। अनि त्यो पछाडि त्यो चाहिँ पहिरो जाने सम्भावना हुन्छ, होइन? त्यो कति ठाउँमा चाहिँ जस्तै कापुजेमा म पुगेको छु सिक्लेसमाथि होइन, त्यहाँ अब आजभन्दा चाहिँ 20 वर्ष अगाडि केही पनि थिएन, अहिले त्यहाँ ताल बनिसकेको छ, कापुजे ताल। त्यो भएको के भने हिमताल, त्यो त्यहाँको चाहिँ तालहरू के अरे हिउँहरू पग्लेर ताल जम्मा भएको छ त्यो। तर त्यो तालको त बाँध त धेरै कमलो छ। भोलि चाहिँ पानी बढ्दै गयो भने एउटा पोइन्टमा त्यो बाँध फुट्न सक्छ। त्यो बाँध फुट्ने बित्तिकै त त्यसको त्यो ह्वात्त लाएर त्यो पानी तल आउँछ, अनि त्यो माथिभरि हाइड्रो पावर छ। त्यो सबै प्रोजेक्टमा रिस्क हुनसक्छ, त्यसले पर्यटनमा पनि रिस्क हुन्छ, किनभने त्यसैको वरिपरि कतिवटा चाहिँ आजकल होटलहरू खोलेर बसेका छ होइन। सो यो कुराहरू पनि अर्को जोखिम मैले देख्छु।
अब पोखराकै सन्दर्भमा चर्चा गर्नुपर्दाखेरि पोखरा पर्यटकीय सहर र यसको परिचय भनेको यहाँबाट देखिने हिमाल र यहाँका तालहरू हुन्। फेवाताल र अन्य तालहरू संरक्षण चाहिँ किन राष्ट्रिय मुद्दा हो जस्तो लाग्छ?
फेवाताल विशेष गरेर फेवाताल त हामीले रामसार ट्रिटीमा राखिसक्यौँ होइन, त्यो अन्तर्राष्ट्रिय सन्धि अनुसार अब त्यो एउटा विश्व सम्पदा भइसक्यो, त्यसको एउटा मापदण्ड छ, त्यो मापदण्ड हामीले मान्नै पर्छ। त्यसले गर्दा त्यो चाहिँ एक हिसाबले यो जैविक विविधताको लागि महत्त्वपूर्ण चाहिँ सिमसार क्षेत्र भनेर घोषणा भइसक्यो त्यसलाई। तर त्यो चाहिँ हाम्रो चाहिँ फेरि पर्यटनको चाहिँ मुटुमा केन्द्रित छ भनेपछि त्यहाँ हामीले चाहिँ दिगो पर्यटन व्यवसाय, पर्यावरणीय पर्यटन, इको टुरिज्मको चाहिँ प्रिन्सिपल फलो गरेनौँ भने त्यसले चाहिँ एउटा त हामीले चाहिँ विश्वलाई दिएको चाहिँ एउटा चाहिँ जुन विश्वले हामीलाई दिएको अभिभावकको चाहिँ जिम्मेवारीमा हामी चाहिँ चुक्छौँ, त्यसले नराम्रो सन्देश जान्छ होइन। दोस्रो चाहिँ त्यो त्यसै दिएको होइन नि त्यो सिमसारको त्यो एउटा पदवी भनेपछि त्यहाँ पक्कै पनि केही न केही महत्त्वपूर्ण चाहिँ यो जैविक विविधताको कुराहरू छन् भने त्यो पनि जोखिममा हुन्छ र त्यसले गर्दाखेरि एउटा चाहिँ विश्व सम्पदामा एउटा चाहिँ ह्रास हुने डर हुन्छ। त्यसले गर्दाखेरि अब फेवाताललाई हामीले राष्ट्रियले चाहिँ एउटा प्राथमिकता राख्नुपर्छ। तर विश्वको सम्पदाको रूपमा हामीले त्यसलाई ग्रहण गरिसकेपछि त हामीले पनि त विश्वसँग ल यसलाई हेर्नको लागि हामीलाई केही सहयोग चाहियो भन्न सक्छौँ। हामी त जापान जस्तो, अमेरिका जस्तो त्यस्तो सम्पन्न देश त होइन। भनेपछि हामीले चाहिँ यो प्राकृतिक स्रोतलाई चाहिँ व्यवस्थापन गर्नलाई यो जहिले पनि यो पार्क पिपुल कन्फ्लिक्ट भन्छ कि होइन, जहिले पनि यस्तो कुरामा चाहिँ प्राकृतिक स्रोतलाई व्यवस्थापन गर्दा त्यहाँको स्थानीयलाई को पिरमर्कालाई हामीले चाहिँ नबुझेको, किनभने उसको त अनुनासिक सम्बन्ध हुन्छ, उसले सधैँ त्यसमा प्रयोग गरेको हुन्छ र नयाँ मापदण्ड आउँदाखेरि उसले त्यो प्रयोग नगर्दाखेरि उसलाई घाटा पनि पर्दाखेरि उसले द्वन्द्व सिर्जना हुन्छ। त्यस्तो हकमा हामीले स्थानीयकोलाई तिमीले यो नगर, तिमी पहिलेदेखि गर्दै आएको, यो गर्दाखेरि चाहिँ यसमा संरक्षणमा चाहिँ एउटा चाहिँ जोखिम छ, तर त्यो नगर्नलाई विकल्पको लागि हामी तिमीलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने खालके चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ होइन। अहिले धेरैले चाहिँ गुनासो के छ भने पानीको कुरा, त्यो अब कतिजना फेवातालको पानीमा निर्भर गरिरहेको छ त्यो आफ्नो सरसफाइको कामको लागि, कतिले गएर चाहिँ सिधै गएर चाहिँ त्यो फिर्के खोला त सिधै गएर त्यहीँ बगेको छ, ढल छैन होइन। अब चाहिँ ढले गएर चाहिँ तालमा मिसाइदिएको छ, त्यसले गर्दा ताल त फोहोर भइरहेछ। यो कुराहरूलाई त अब हामीले गर्नु भएन होइन। एउटा चाहिँ त्यो विश्वको लागि होइन कि जनस्वास्थ्य, स्थानीय जनस्वास्थ्यको लागि पनि त्यसले समस्या ल्याउँछ, त्यो कुराहरू छ। त्यहाँ हामी चेतना पुऱ्याउन पर्ने छ र त्यो कार्यक्रमहरू गर्दा त नयाँ लगानी चाहिने भयो। अब ढल कतै लाने होइन, ढल चाहिँ फेवातालमा नमिसाउने भने अर्कोतिर लानको लागि चाहिँ एउटा छुट्टै चाहिँ पूर्वाधारको निर्माण गर्नु पऱ्यो, त्यसको लागि पैसा चाहियो। त्यो पैसा अब चाहिँ महानगरसँग अथवा चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग छैन भने यसलाई त हामीले चाहिँ बृहत् कार्यक्रम बनाएर यो चाहिँ फेवाताल संरक्षणको लागि भनेर विश्व समुदायसँग पैसा माग्नु पऱ्यो। त्यसमा च्यानलहरू पनि छ। रामसार ट्रिटी बनेपछि युएनले यो कार्यक्रम चाहिँ युएनकै एउटा मेकानिजममा पक्कै पनि यसलाई सहयोग गर्ने चाहिँ एउटा चाहिँ च्यानल हुन्छ, विन्डो छ। त्यो विन्डो हामीले ढकढकाउनुपर्छ। त्यसको लागि यस्तो कुरा बुझ्नु पऱ्यो र यो कुरालाई फेरि प्राथमिकतामा राखेर जनप्रतिनिधिले सङ्घमा पुऱ्याउनु पऱ्यो र सङ्घको ध्यान आकर्षण गरेर यसको लागि बजेट चाहिँ छुट्याउनुपर्छ।
तपाईँको अनुभवमा चाहिँ जुन दिगो विकासका कुराहरू छ नि, यो दिगो विकासका कुराहरू चाहिँ ठ्याक्कै यो व्यवहारमा उतार्न चाहिँ किन कठिनाइ भइरहेको छ नेपालको सन्दर्भमा चाहिँ?
अब दिगो विकास भन्ने शब्द दिगोसँग जोडिन्छ कि दिगो भनेको चाहिँ मान्छेले गर्दा नि सन्तति, भावी पिँढी, लङ टर्म सोच्छ। त्यो चाहिँ कस्तो चाहिँ अब चाहिँ वर्गले सोच्न सक्छन् जसलाई घाँस बाँस कपासको चिन्ता हुँदैन होइन, उसँग अथाह छ, स्रोत छ, अथवा चाहिँ उसलाई उसको चाहिँ अब ट्युसनको लागि, उसको छोरा नातिको चाहिँ स्कुलको लागि, उसको बुढेसकालमा चाहिँ रिटायरमेन्टको लागि चाहिँ उसलाई चाहिँ पैसा जोगाउनु पर्दैन। त्यस्तोको सम्पत्तिको जोग गर्नको लागि राज्यसँग छ अथवा चाहिँ सरकार बलियो छ अथवा आफ्नै पेन्सन टन्ने छ, आफूसँग सम्पत्तिले पुग्छ भन्ने भएको वर्गले चाहिँ पनातिको लागि चाहिँ सोच्न भ्याउँछ कि। जोसँग केही छैन नि उसले त अब चाहिँ आज कमाएको पैसाले यो महिना चाल्छु म, यो महिनाको तलब यो महिना खान्छु भन्नेले त अर्को महिनाको लागि सोच्नै भ्याउँदैन। अनि यो दिगो भनेको दीर्घकालीनको लागि त अझै हामी त 20-30 वर्षको चाहिँ सोचाइ राख्नुपर्ने हुन्छ।
त्यो सोच्न नसक्दाखेरि वास्तवमा तर यो मात्रै म एउटा मात्रै पाटो होइन यो, होइन? यो पाटो चाहिँ ओभरअलमा चाहिँ हामीले देखाउँदाखेरि आर्थिक पाटोले गर्दा नि दिगो विकासमा जानको लागि चाहिँ महँगो हुँदाखेरि, दिगो विकासका चाहिँ विकल्पहरू महँगो हुँदाखेरि चाहिँ दिगो विकासमा जान सकिँदैन भन्ने हुन्छ। तर सबै चाहिँ दिगो अहिले भइरहेको विकासभन्दा दिगो विकासका विकल्पहरू कुनै कुनै चाहिँ फेरि सस्तो हुन्छ उल्टो। तर सस्तो कुरा हामीले नगरेको कुरा चाहिँ व्यवहारमा परिवर्तन गर्न नसकेर पनि हुन्छ, बिहेभियरल चेन्ज। त्यो सबभन्दा गाह्रो कुरा फेरि बिहेभियरल चेन्ज। हजुर हामीलाई थाहा हुन्छ कति कुरा गर्नु हुँदैन, त्यही पनि हामी गर्छौँ, बानी परिसकेको हुन्छ नि। चुरोट खाने मान्छेलाई थाहा छैन त चुरोट खानु हुँदैन भनेर, त्यो चुरोट खान्छ होइन, त्यो थाहा हुँदा हुँदा पनि खान्छ होइन। त्यो गाह्रो छ नि त। त्यो छुटाउनुलाई त कतिवटा चाहिँ अब कति चाहिँ रिह्याबमा जानुपर्छ, कसरी चाहिँ छुटाउने एउटा चाहिँ प्रोसेसहरू हुन्छ। त्यस्तै गरेर दिगो विकासमा जानको लागि पनि बिहेभियरल चेन्जमा एउटा चाहिँ चुनौती छ, त्यसको लागि चेतनाका कार्यक्रम ल्याउनुपर्छ। तर सँगसँगै लो ह्याङ्गिङ फ्रुट कति कुराहरू चाहिँ अहिले जुन गरेको भन्दाखेरि दिगो विकासको कामहरू सस्तो छ। उदाहरणको लागि विद्युतीय सवारीको कुरा, म पहिला मेरो डिजल गाडी थियो टाटाको, काठमाडौँबाट पोखरा आउँदाखेरि मलाई धन्दै धन्दै चाहिँ वान वे आउँदाखेरि 3500 रुपियाँको चाहिँ तेल खर्च हुन्थ्यो मेरो। अहिले मेरो विद्युतीय गाडी छ, 300 रुपियाँ खर्च हुन्छ। अब भन्ने 350 र 3500 कुरा हेरौँ न ल, त्यस्तो चाहिँ 10 गुणा कम छ खर्च होइन। कहाँको 3500 कहाँको 350, यति सस्तो भइसकेको छ भनेपछि त विकल्प चाहिँ सस्तो पनि रहेछ, दिगो विकास हो फेरि यो होइन। यसले चाहिँ अब चाहिँ पर्यावरणमा असर गर्दैन होइन। यो हामीले चाहिँ जलवायु परिवर्तन मात्रै जोड्नु पर्दैन, यो एयर पोल्युसन भनेको त स्थानीय समस्या पनि हो। जति तपाईँ चाहिँ ट्राफिक हेभी हुन्छ, तपाईँ गाडीमा जाम भएको बेला सबैले डिजल गाडी चलाएको छ र धुवाँ बालेको छ भने त त्यहाँ सासै फेर्न सक्दैन। तर सबैको चाहिँ इलेक्ट्रिक गाडी छ, ट्राफिक जाम छ भने केही समस्या हुँदैन, न चाहिँ त्यहाँ घुवाइँ घुवाइँ आवाज आउँछ, न चाहिँ त्यहाँ धुवाँ नै उड्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ दिगो विकासको विकल्प पनि सस्तो रहेछ नि त, त्यो बुझाउनु पऱ्यो। त्यसको लागि त अब महँगो त गाडी महँगो होला, पहिला पेट्रोल गाडीभन्दा डिजल गाडी मान्छेले सोच्ने पनि महँगो छ। तर वास्तवमा यो जुन सरकारले चाहिँ भन्सार छुटका चाहिँ सुविधाहरू दिँदाखेरि कति चाहिँ राम्रो चाहिँ सुविधाको पाइरहेछ, गाडी सस्तोमा आइरहेछ। अझ त्योभन्दा नि अझ म त के भन्छ सार्वजनिक सवारीहरूमा यो कुराहरू गर्न भ्याइरहेको छन् सरकारले। सार्वजनिक सवारीमा यो कुरा गर्ने बित्तिकै कति सजिलो हुन्छ। अहिले हेर्नु त त्यो 17 सिटर गाडीहरू, 13 सिटर गाडीहरू होइन चाहिँ कति धेरै चाहिँ विद्युतीयमा आइसकेको छ। यो त लगानीकर्ताले बुझ्छ नि। अब यो हायस किन्यो भने 80 लाख 70 लाखको हायस किनेर त्यत्रो डिजल चाहिँ उडाएर चाहिँ लानुको सट्टा त्यही गाडी त्यही हायस जस्तै सुविधा गाडी चाहिँ 55 लाख 60 लाखमा पाउने भयो। अनि चाहिँ तेलको सट्टा चाहिँ विद्युत गर्दाखेरि चाहिँ म चाहिँ त्यो 35 सिटरको सट्टा उसलाई चाहिँ 350 पर्दाखेरि त धेरै फाइदा छ। त्यो कुरा चाहिँ अहिले लगानीकर्ताले बुझिसकेको छ, व्यवसायहरूले। त्यसरी चाहिँ उनीहरू कति छिटो चाहिँ स्वाट स्वाट स्विच भइरहेछ आजकल, हरेक दिन चाहिँ हजुरले देख्नु भएको छ नि। त्यसले गर्दा यी दिगो विकासका कति विकल्पहरू चाहिँ फेरि राम्रो पनि छन्, त्यसलाई हामीले अपनत्व गर्नको लागि चेतना नभएर हो, त्यसको ज्ञान नभएर हो, त्यो ज्ञानमा प्रवर्धन पनि गर्नुपर्छ। त्यसमा फेरि कहीँ न कहीँ अलमल रहेको हुन्छ। हामीले अघि भने जस्तै यो कसको जिम्मेवारी हो भन्ने कुरामा मन्त्रालय त तोकिएको छ, तर मन्त्रालयभित्रमा यसको ओनरसिप कसरी चाहिँ ट्रिकल डाउन गर्दै स्थानीय लेभलमा पुर्याउने भन्ने कुरामा चाहिँ सर्टेन कुरामा ध्यान चाहिँ पुगेको चाहिँ देखिँदैन।
संसदमा पुग्ने मौका पाउनुभयो भने चाहिँ यो पुरानो राजनीति जुन प्रणाली छ योसँग चाहिँ कसरी जुझ्नुहुन्छ?
यो म त अहिले नै के कुरामा विश्वस्त छु भने यो एकल बहुमत होइन चाहिँ 2/3 मत के सरकार बनाउँछु भन्ने त्यो एउटा चाहिँ भ्रममा लागेर त्यही लागे पनि त्यो अहमले फेरि त्यो टुटेको चाहिँ हामीले धेरै ज्वलन्त उदाहरणहरू छ इतिहासमा सबै देखिसकेको छ। त्यसले गर्दा के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने हामी सबै नेपालीको चाहिँ एउटा कमन डिनोमिनेटर भनेको देश विकास हो। सबै राजनीतिमा केही न सबैको लगभग धेरैको चाहिँ वास्तवमा भने अन्तिम गन्तव्य भनेको देश विकास गर्छु भन्ने नि हो। बाटो फरक फरक लिन्छन्, कतिजना चाहिँ बाटोमा चाहिँ बिराउँछन्, तर स्टार्ट गर्दाखेरि जहाँसम्म लाग्छ मलाई सबै राजनीतिज्ञहरू चाहिँ एउटा राम्रो सोचाइ लिएर नै हिँड्ने गइरहेको हुन्छ भनेपछि त्यही कारण चाहिँ नराम्रोभित्र राम्रो, यिङ याङ भन्छ, राम्रोभित्र नराम्रो नि हुन्छ, नराम्रोभित्र राम्रो नि हुन्छ। त्यही कारणले हरेक सबै दलमा चाहिँ नराम्रो सबै मान्छे नराम्रै छ भन्ने छैन, पुरानो दलमा सबै नराम्रो, राम्रो दलमा सबै राम्रो भन्ने चाहिँ कुरा म विश्वास गर्दिनँ। राम्रो दलमा पनि नराम्रो मान्छेहरू छिरिसकेका देख्छु मैले, र नराम्रो दलमा पनि राम्रो मान्छेहरू छ। त्यो चाहिँ सहकार्य चाहिँ महत्त्वपूर्ण कुरा हो। र सहकार्य गर्नको लागि चाहिँ एउटा चाहिँ त्यो उदारता चाहिँ खोल्नुपर्छ। आफू एक कदम तल पछाडि हटेर भए पनि त्यो सदाशयता देखाएर चाहिँ सहकार्यमा गठबन्धनमै जाने हो। त्यसरी चाहिँ मिलेर नै अगाडि बढ्नुपर्छ।
अब सबैको चाहना चाहिँ विकासको विषयमा भनौँ, समृद्धिको विषयमा छ। विकासलाई एकै वाक्यमा कसरी परिभाषित गर्न सकिन्छ?
हाम्रो पिलरै छ, सुशासन र सामाजिक न्याय सहितको समृद्धि। त्यही नै हो, एउटै भाषा भन्नुहुन्छ।
अघि हामीले भ्रष्टाचारको कुरा गऱ्यौँ, भ्रष्टाचारको जड चाहिँ कसरी परिभाषित गर्नुहुन्छ एकै वाक्यमा?
राम्रोलाई होइन हाम्रोलाई गर्ने चाहिँ मनसाय राख्ने बित्तिकै भ्रष्टाचार सुरु हुन्छ। त्यही कारणले नातावाद कृपावादबाट टाढा भएर हाम्रोलाई होइन राम्रोलाई छान्ने चाहिँ एउटा चलन चाहिँ राख्नुपर्छ।
अब हामीले युवाको शक्ति त देख्यौँ, जेनजी आन्दोलन होइन, यो युवाको शक्तिलाई कसरी परिभाषित गर्नुहुन्छ?
त्यो इनर्जीलाई चाहिँ हामीले जति सक्दो सकारात्मक च्यानललाई गर्नुपर्छ। अघि भने जस्तो मैले पानी चाहिँ हाफ एम्टी होइन हाफ फुल देख्नुपर्छ। र यहाँ नेपालमा प्रचुर कामको अवसरहरू छ। त्यो अवसरलाई चाहिँ व्यवसाय रूपमा चाहिँ अब बिजनेसको रूपमा परिणत गर्न चुनौती छ। तर त्यो चुनौती लिने नै युवाले हो, किनभने युवाहरू बिरामी नै कम हुन्छ, उनीहरू चाहिँ बुढो मान्छेभन्दा धेरै हिँड्न पनि सक्छ, खट्न पनि सक्छ, उनीहरूको नै लोनहरू कम हुन्छ, उनीहरूको नै त्यो सामाजिक जिम्मेवारी कम हुन्छ। कतिजना युवाहरू त विवाह पनि हुँदैनन्, बिहा पनि गरेको छैन, उसको पनि त्यो मान्छे छोराछोरीको समस्या नै हुँदैन, श्रीमान श्रीमतीको समस्या नै हुँदैन भने त्यो फुल एटेन्सन चाहिँ राष्ट्र निर्माणमा चाहिँ युज गर्न सक्छ।
नेपालको सबैभन्दा ठुलो अवसरहरू चाहिँ कस्तो देख्नुहुन्छ?
सबैभन्दा अब नेपालकैमा कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो अहिलेको लागि अवसर मैले देखेको त हामीसँग भएका यो जुन नवीकरणीय ऊर्जाका स्रोतहरू छन् त्यसको चाहिँ सदुपयोग गर्ने नै हो। किनभने अहिले विश्वमा जुन जलवायु परिवर्तनको चाहिँ समस्याले गर्दाखेरि खनिज इन्धनहरूलाई चाहिँ विस्थापित गर्न पर्ने चुनौती हाम्रो छिमेकी राष्ट्रहरूलाई छ, विशेष गरी भारत र चिन दुवैलाई भने अनि बङ्गलादेशसँग पनि। अनि उहाँहरूलाई हामीले चाहिँ हामीसँग भएका चाहिँ यो विद्युत उत्पादन गरेर निर्यात गर्न सक्यो भने त्यसले एउटा समृद्धि ल्याउँछ। सँगसँगै हाम्रो देशमा पनि भएका यो चाहिँ खनिज इन्धन जुन चाहिँ आयातित छ त्यसलाई हामीले हाम्रै नवीकरणीय ऊर्जाको स्रोतबाट निस्किने विद्युतहरू प्रयोग गरेर त्यसलाई प्रतिस्थापना गर्न सक्यो भने, विशेष गरेर यो पब्लिक ट्रान्सपोर्टमा होइन, जति पनि डिजेल गाडी पेट्रोल गाडीहरूलाई हामीले चाहिँ विद्युतीय सवारीमा परिवर्तन गर्ने, त्यस्तै गरेर चाहिँ एलपिजी ग्यासको खपतलाई हामीले चाहिँ विद्युतीय र यो गोबर ग्यास बायोग्यासबाट चाहिँ प्रयोग गऱ्यो भने यसबाट पनि हामीलाई चाहिँ यो एउटा चाहिँ समृद्धिमा लाने चाहिँ अवसर छ।
कस्तो नेतृत्वबाट चाहिँ खतरा छ, कस्तो नेतृत्वबाट चाहिँ सम्भव छ?
सम्भवबाट सुरु गरौँ, म फेरि पोजिटिभ मान्छे। राइट पर्सन राइट प्लेस, सही व्यक्ति चाहिँ सही ठाउँमा भयो भने जुनसुकै व्यवस्थामा पनि एउटा चाहिँ परिणाम ल्याउन सक्छ, सकारात्मक परिणाम ल्याउन सक्छ। र त्यसको ज्वलन्त उदाहरण कुलमान घिसिङ आफै हो। र त्यसैले गर्दा म उहाँबाट प्रभावित भएर नै यो उज्यालो नेपाल पार्टीमा म उहाँलाई सहयोग गर्नु भनेर राजनीतिमा होमेको हुँ। दोस्रो चाहिँ यो एउटा चाहिँ अहम भएको अहङ्कारी होइन, मै जान्ने, मै नै एउटा चाहिँ अन्तिम सत्य भन्ने अनि अरूको कुरा नसुन्ने, लोकतन्त्रमा पनि त्यस्तो चाहिँ अब चाहिँ जति बेला पनि चाहिँ एउटा दुई तिहाईको दम्ब खोज्ने गरेर दुई तिहाई मात्रै बनाउनुतिर जाने, शक्ति सञ्चय मात्रै गर्न जाने, सहकार्य गर्न नखोज्ने नेतृत्वलाई चाहिँ हामीले तिरस्कार गर्नै पर्छ। त्यस्तोलाई चाहिँ समयमै चिनेर त्यस्तो चाहिँ एउटा चाहिँ व्यक्तित्वहरूबाट जोगिनको लागि सबैजना एक हुनुपर्छ।
नेपालको भविष्य एक वाक्यमा भन्नुपर्दा?
नेपालको भविष्य सधैँ उज्जवल उज्जवल थियो र अहिले पनि म उज्यालै देख्छु। त्यही भएर मैले उज्यालो नेपाल पार्टी रोजेँ।
हस्, धन्यवाद।
Thank you very much.